धेरै मानिसहरूलाई भाग्य भनेको चाहिँ कसै कहीँ कतै कसैले लेखिदिएको हो, हैन? हाम्रो बुझाइ त्यही छ नि।
हजुर।
केही राम्रो भयो भने धेरै जसले भन्नुहुन्छ, हामी पनि भन्ने गर्छौँ, भाग्य भन्ने शब्द हाम्रो लागि नयाँ चिज छैन है। हामीले जीवनमा थुप्रै प्रयोग गरिरहेको, प्रयोग गरिराख्ने शब्द नै हो। केही राम्रो भयो जीवनमा, आफूले भने जस्तै भइदियो, अचानक केही भइदियो भने ओहो मेरो त भाग्य कति राम्रो। केही नराम्रो हुने बित्तिकै हामी भन्छौँ मेरो त भाग्य नै रहेनछ, भाग्यले साथ दिएन। भाग्य भन्ने कुरा कहीँ कसैले लेखिदिएको भन्ने हामीलाई लाग्छ। भावीले लेखिदिएको भन्ने चलन थियो नि हैन, भावीले लेखिदिएको भाग्य। त भाग्य भन्ने कुरा हाम्रै कर्मबाटै बन्ने हो। त सबैजना परिवारका सबैजना लागेका छौँ भने बडा गजब हुन्छ, बडा रमाइलो हुन्छ। आध्यात्मिक यात्रामा सपरिवार लाग्नुपर्छ। श्रीमान मात्रै आउनुभयो, श्रीमती छुट्नुभयो भने पनि त्यहाँ अधुरो अधुरो भइदिन्छ, होइन? श्रीमान श्रीमती, छोरा छोरी, माता पिता, परिवारै माहौलै, नाता गोता सबै अध्यात्ममा लाग्यो भने कति रमाइलो हुन्छ।
कुराकानी कस्तो हुन्छ त्यस्तो माहौलमा?
गजबको कुराकानी, होइन? अब एकले अर्कालाई बिजाउने कुरा पनि हुँदैन। त्यहाँ सम्बन्ध कसरी राख्ने त्यो कला पनि थाहा भइसक्छ। प्रेमको गहिराइबाट थाहा हुन्छ। कसैसँग कसैलाई केही लिनु छैन, आफैभित्र सन्तुष्टि भइसक्यो, होइन? प्रेम के हो बुझिसकेका हुन्छ, सम्बन्ध कसरी राख्ने बुझिसकेका हुन्छ, के कर्म गर्ने बुझिसकेका हुन्छ। माहौलै बडा गजबको हुन्छ, बडा रमाइलो हुन्छ। त्यसको मैले सबैजनालाई भन्ने गर्छु, म कहाँ कार्यक्रम गर्न आउनेलाई पनि श्रीमती आउनुभयो भने श्रीमान पनि ल्याउनुहोस् भन्छु, छोराछोरी पनि लिएर आउनुहोस् मिलेसम्म भन्छु, परिवारै आउनुहोस् भन्छु म।
रियल स्टोरी टाइममा म सुजाता लगायत हाम्रो टिम यहाँलाई स्वागत गर्न चाहन्छौँ फेरि नयाँ अर्को एपिसोडमा। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ विभिन्न विधाहरूमा। आज हामीसँग हुनुहुन्छ सन्त माँ सुप्रिया। उहाँ आनन्द फाउन्डेसनकी संस्थापक हुनुहुन्छ। उहाँले आनन्द फाउन्डेसन अन्तर्गत रहेर विभिन्न किसिमका सत्सङ्ग कार्यक्रमहरू, मोटिभेसनल प्रोग्रामहरू, यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। उहाँ अध्यात्ममा लाग्नुभएको निकै लामो समय भइसक्यो। उहाँले अध्यात्मको मार्गबाट विभिन्न व्यक्तिहरूलाई जीवन परिवर्तन गर्ने ऊर्जा प्रदान गर्नुभएको छ। उहाँसँग आज हामीले साक्षात्कार गर्नेछौँ। उहाँसँग आज हामी जीवन, भोगाई, कर्म, भाग्य र योगका कुराहरू, यी विषयहरूमा हामी विस्तृत उहाँसँग गहिराईमा गएर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई आज हामी हाम्रो कार्यक्रममा स्वागत गरौँ। सुप्रियामा, यहाँलाई हाम्रो रियल स्टोरी टाइमको आजको कार्यक्रममा समय दिनुभएकोमा हामी पुरै टिम यहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद सुप्रिया।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु, एकदम ठिकठाक छ।
हजुर,
आरामै छ। अलिअलि रुगाखोकी थियो 2-3 दिन अगाडि।
हजुर।
अनि म चितवनतिर गएँ, यताउति हिँडेँ।
हजुर।
त्यसले गर्दा मलाई अलिकति रुगाखोकीले ग्रस्त पारेको थियो।
हजुर।
तर अहिले म ठिक छु।
हजुर,
आजलाई ठिक छु।
अनि अब हजुरसँग रियल स्टोरी टाइममा हामी जोडिन पाएका छौँ होइन। अब रियल स्टोरी टाइम सुरु गर्नु अगाडि हजुरको जन्म कहाँ भयो अथवा हजुर बच्चा हुँदाखेरि कस्तो हुनुहुन्थ्यो भन्ने पृष्ठभूमिबाटै सुरु गरौँ न।
बच्चा हामी अब उपाध्याय लेखेकोले होइन, ब्राह्मण परिवारमै हाम्रो जन्म। पिताजी शिक्षक हुनुहुन्थ्यो, माता पनि स्पिरिचुअल, एकदमै आध्यात्मिक माहौल चाहिँ थिएन हाम्रो। तर मामा पनि ज्योतिष हुनुहुन्थ्यो, पिताजी पनि शिक्षक साथसाथै पण्डित पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि माताजी पनि पूजापाठ गर्ने, यताउति उहाँलाई यी स्तोत्रहरू निकै मन पर्थ्यो, भट्टाइराख्नुहुन्थ्यो। हामीलाई ती खासै नयाँ चाहिँ थिएन होइन। पिताजी वेद पनि पढ्नुहुन्थ्यो, भागवत गीता पढिराख्नुहुन्थ्यो, अनि रामचरित्र मानसहरू पढ्नुहुन्थ्यो। त्यो सानो हुँदादेखि नै हामीले सुनेकै कुराहरू थिए। त एकदमै अब ध्यानै गर्ने त्यस्तो गहिराई चाहिँ थिएन, तर केही माहौल चाहिँ थियो हाम्रो। त्यसले गर्दाखेरि पनि अध्यात्म नभनिकन अलिकति धर्म कर्म, त्यतिखेर त धर्म कर्ममा मन चाहिँ गएको हो। व्रत गर्ने, पूजा गर्न, माताजी पूजा गर्न लाग्नुभयो भने आफू पनि अगाडि सरिहाल्ने, अनि केही मन्त्र तोत्र पढ्नुभयो भने सँगसँगै भट्टाउने। त सानो सानोमा हाम्रो कस्तो पनि माहौल थियो भने एउटा तोत्र कण्ठस्थ पार्यौ भने एउटा चक्लेट दिन्छु भन्नुहुन्थ्यो पिताजीले हामीलाई।
ए हजुर।
अनि त्यो कुनै कविता कण्ठस्थ पार्यौँ अथवा एउटा तोत्र कण्ठस्थ पार्यौँ भने एउटा चक्लेट पाइन्थ्यो। त्यसले गर्दा पनि हामी कण्ठस्थ पार्थ्यौँ सानो सानोमा। अब सरस्वतीको सरस्वती मयादिष्ट वीणा पुष्ट कदाहरिणी भन्ने हामी सानो हुँदादेखि नै, मलाई याद छ 5 वर्षको थियो होला मैले कण्ठ पार्दा त्यो, त्यतिखेरदेखि नै हामी गर्थ्यौँ।
भनेपछि हजुरको त हो।
माहौल हाम्रो आध्यात्मिक नभनौँ, धार्मिक माहौल चाहिँ थियो।
हजुर, धार्मिकबाट आध्यात्मिक माहौलमा कति बेला मोडिनु भयो? जीवनमा के त्यस्तो घटनाले हजुरलाई मोडायो?
धार्मिक माहौल त थियो नै होइन, धर्म कर्म, मन्दिर जाने, पाठ पूजा गर्ने, त्यतातिर भाव थियो, अलिकति भाव पनि चाहिन्छ नि। त्यसपछि जीवनमा यस्तो एउटा मोड आयो, मेरो श्रीमान चाहिँ महर्षि महेश योगीकोमा ध्यान गर्न जानुभयो। मैले चाहिँ ध्यान भन्ने कहीँ पनि गरेकै थिइनँ, त्यो पाठ पूजा नै गर्थ्यौँ हामी होइन। माताजी पनि पाठ पूजा गर्नुहुन्थ्यो, पिताजी पनि पाठ पूजा गर्नुहुन्थ्यो। हाम्रो घरमा पाठ पूजा व्रत ती निकै थिए। यस्ता एकादशीहरू व्रत गर्ने ती कुनै एकादशी छुट्दैन थिए, त्यस्तो माहौल थियो। त्यसपछि श्रीमान जानुभयो, ध्यान गरेर आउनुभयो। महर्षि महेश योगीको त्यो भावातीत ध्यान रहेछ। अनि उहाँलाई निकै बेलुका भयो, उहाँ ध्यान गर्न बस्नुहुन्थ्यो। आफूलाई पनि चासो चाहिँ भएको, तर त्यो वातावरण नमिलेको रहेछ नि, कुनै जन्ममा भित्रैदेखि थियो होला नि होइन, त्यतातिर जाने। अनि म हेरिराख्थेँ। एक दुई दिनपछि उहाँलाई अलिकति गहिरो गहिरो ध्यान पनि लाग्यो। अनि चर्चा गर्न थाल्नुभयो। सुरुमा त भन्नुभएको थिएन, पछि चाहिँ उहाँले आफ्नो त्यो ध्यान लागेको कुरा एक्सपिरियन्स बताउन थाल्नुभयो। त्यसपछि मलाई पनि निकै इन्ट्रेस्ट लाग्यो। अनि कसरी त्यहाँ कार्यक्रम गर्न चाहिँ म गइनँ, उहाँ गुरु पनि आउनुभएको थिएन। त्यसपछि म त्यहाँ कार्यक्रम गर्न त गइनँ, तर उहाँले गाइड गरे अनुसार म अलिकति अलिकति त्यहाँ ध्यान गर्न थालिसकेकी थिएँ। मजाले आफै अभ्यास गर्दै थिएँ। हुन त राम्रोसँग निर्देशन नभइकन ध्यानको गहिराइ चाहिँ हुँदैन रहेछ, पछि थाहा भयो, तर केही प्रयास चाहिँ मैले त्यहाँ गरेकी थिएँ। त्यसपछि समय बित्दै गयो बित्दै गयो, पछि हामीलाई एकचोटि ओशोधारामा कार्यक्रम गर्ने मौका मिल्यो। ओशोधारामा कार्यक्रम गर्ने मौका मिल्यो। मेरो श्रीमान म हामी त्यहाँ अलिकति समयसम्म त्यहाँ ओशोधारा, अनि अहिले त्यो संस्था डिजल्भ छ कि के छ अहिले म त्यति जान्न। त्यो संस्थामा म कार्यक्रम गर्दै जाँदा 2005 तिरको कुरा हो। एक दिन यस्तो घटना घट्यो, समाधिस्थ भएर मलाई एकदमै गहिरो समाधिमा पनि गएँ। अनि शरीरभन्दा पर गइसकेको होइन, शरीर छ, मृत्युको अनुभव पनि भयो, परामृत्युको अनुभव पनि भयो। शरीर डिजल्भ भएर वास्तविक म को हुँ त भन्ने त्यहाँ मलाई 2005मा रियलाइज भयो। के हो त, ध्यान त गर्दै थियौँ होइन, तर त्यस्तो गहिराई आएको थिएन।
हजुर, कति समय लाग्यो हजुरलाई ध्यान गर्न सुरु गरेको?
ध्यान गर्न सुरु गरेको सुरु सुरुमा त महेश योगीको ध्यान त एकदम कम कम थोरै मात्रै अलिकति आफैले अभ्यास गरेको मात्रै हो। त्यतातिर गर्दाखेरि चाहिँ ओशोधारामा कार्यक्रम सुरु गरेर गर्दाखेरि दुई वर्ष जति चाहिँ लाग्यो होला। 2 वर्ष जतिमा चाहिँ मेरो ध्यान एकदमै गहिराइमा गयो, गहिरो ध्यानमा गएँ। अनि मलाई चाहिँ त्यतिखेर मलाई राम्रोसँग अनुभव भयो, ए म त शरीर होइन, मन विचार बुद्धि पनि होइन, म त ऊर्जा पो रहेछु, गहिरो चेतना पो रहेछु। यति मजाले त्यो अनुभव कसरी व्यक्त गर्ने नि, त्यो यस्तो अनुभव भयो, यस्तो अनुभव भयो, आँखाभरि आँसु पनि भयो। सारा अस्तित्वलाई मैले त्यहाँ धन्यवाद दिएँ, भित्रभित्रै गुरुहरूलाई पनि धन्यवाद दिएँ, आफ्नै परिवारलाई पनि धन्यवाद दिएँ जसले माहौल मिलाइदियो। यस्तो मोड आयो जीवनको, गहिराईको अनुभव भयो। त्यसपछि अनि अब त सहज भइहाल्यो नि, अब एकचोटि चाखेपछि त अनि त्यो मिठास एकचोटि चाखेपछि त छोड्दैन नि मान्छेले। त्यसपछि अब ध्यानको त अब गहिराई आनन्दले मजाले ध्यान गर्ने गर्ने, अनि पछि गएर चाहिँ अब बाँड्नु पनि पर्छ है, अरूलाई पनि यो चखाउनु पर्छ, आफूले मात्रै गरेर त हुँदैन भने। अनि 2012-13तिर होला मैले आनन्द फाउन्डेसन, पहिला त आनन्द पथ भनेर राखेकी थिएँ, पछि त्यसलाई मैले चेन्ज गरेर आनन्द फाउन्डेसन बनाएँ। आनन्द फाउन्डेसनको माध्यमबाट अनि कार्यक्रम पनि दिन पनि सुरु गरेँ। सुरु सुरुमा हामी भक्ति दर्शनमा पनि कार्यक्रम दिन्थ्यौँ, त्यहाँ आनन्द गीता भन्ने एउटा कार्यक्रम राखेका थियौँ। त्यसपछि ध्यान र सत्सङ्ग गराउन सुरु गरेँ, तर कन्टिन्यू एकदमै लामो समय गराउन मलाई मौका मिलेन, परिवार भएकोले। अनि छोरा थियो अमेरिकातिर, अनि अमेरिका जाने गर्दाखेरि त्यो माहौल मेरो फेरि बिग्रिन्थ्यो। अनि साधकहरू जो मसँग जोडिनु भएको थियो उहाँहरूले पछि गएर ल जुमको माध्यमबाट गरौँ मा, कन्टिन्यू गर्न मिलेन भने भन्नुभयो। जुमको माध्यमबाट पनि गर्दै गयौँ, तर एकदमै सक्रिय रूपले चाहिँ म कार्यक्रम गराएकी पनि छैन, अहिले गराउँदिनँ। त थोरै थोरै कम्प्युटरको माध्यमबाट सजिलो भएपछि जुमबाट कार्यक्रम गराउने हुँदा त एकदम सजिलो भयो नि। अनि त्यसबाट केही मान्छेहरूसँग हामी जोडिराख्छौँ, आफूले गर्न सक्ने योगदान म गरि नै राख्छु, ध्यान गराउँछु, सत्सङ्ग गराउँछु। त्यसपछि प्रोग्रामहरू पनि 2 दिनका 3 दिनका प्रोग्रामहरू पनि गराउँछु। त्यसरी नै मेरो माहौल, आध्यात्मिक माहौल अगाडि बढिरहेछ।
हजुर। अब अहिले त अब हजुरले ध्यान यस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ, त्यो हुँदाखेरि विभिन्न किसिमका मानिसहरूसँग त हजुरको भेट भइ नै राख्छ। अब अहिले त हजुरले नै अझै नजिकबाट देख्नु भएको होला मान्छेको मानसिक अवस्था कस्तो छ, तनाव कस्तो छ, अथवा एकाग्रता छैन, होइन? अब यस्तो समयमा, यस्तो समाजमा हामीले ध्यान अथवा केही विधि सिकाउँदैछौँ भने मान्छेलाई ध्यानको हजुरले चाख्नु भएको जस्तो मजा, होइन, त्यो मजा लिने मन्त्र चाहिँ के हुन्छ?
कस्तो राम्रो प्रश्न। एकदमै म थुप्रै मान्छेसँग सम्पर्कमा हुन्छु, प्रश्न पनि गरिराख्नुहुन्छ। मानिस एकदमै तनावमा छ, बेचैनी छ, असन्तुष्ट अवस्थामा छ, के गर्ने के गर्ने यस कस्तो अवस्थामा छ भने मानिसहरू आमा हराएको सानो बच्चा हुन्छ नि, के गर्ने के गर्ने, कता जाने कता जाने, के हो त जीवन, हैन? यो बेचैनी के हो, यो अशान्ति के हो, त्यस्तो अवस्थामा छ मान्छे। अनि हेर्दै जाँदा बुझ्दै जाँदा बिस्तारै बिस्तारै ध्यान गर्नलाई एउटा माहौल मैले सुरु गरेकी थिएँ। सुरु सुरुमा चाहिँ कस्तो हुन्छ भने धेरै लामो म बस्छु ध्यान गर्छु त्यसरी कमिट गरिराख्नु पनि पर्दैन, हैन? ध्यान चाख्नको लागि जहाँ छौँ त्यहीँ बसेर आँखा बन्द गरेर अथवा आँखा बन्द नगरिकन, ध्यान त हाम्रो लागि कुनै नयाँ कुरा चाहिँ होइन, हैन? हामी सानो हुँदादेखि नै हामीले ध्यान भन्ने शब्द सुनेकै हौँ। ए ध्यान दिएर पढ है, होइन भने पढेको कुरा बिग्रिन्छ, फेल भइन्छ। ध्यान दिएर हिँड, लडिन्छ है, ध्यान दिएर गाडी चलाऊ, एक्सिडेन्ट होला। यी शब्द हाम्रो लागि ध्यान भन्ने शब्द नयाँ छैन। हामी बाहिरको उसमा त ध्यान गरेकै छौँ, हाम्रो चेतना कहीँ न कहीँ गएर लागेकै हुन्छ, होइन? 24 घन्टा हामी कुनै न कुनै कुरामा ध्यान गरेकै हुन्छौँ। त त्यही ध्यान हो, त्यसैलाई नै भित्रतिर फर्काउने हो। बाहिरतिर गइरहेको हाम्रो चेतनालाई अब एक एक गर्दै भित्रतिर फर्काउने बित्तिकै आध्यात्मिक ध्यानको प्रक्रिया सुरु हुन्छ। संसारतिरको ध्यान त हामी गरि नै रहेका छौँ। पैसामा हाम्रो ध्यान थियो, हामी पैसा कमाउन सक्यौँ। व्यवसायमा हाम्रो ध्यान भयो भने व्यवसाय राम्रो हुन्छ। बाहिरतिर ध्यान लागिरहेको थियो, पढाइमा पनि हामीले मजाले ध्यान दिएर पढेका थियौँ भने मार्क्स पनि राम्रो आएको हो। त्यही नै ध्यान हो। अब त्यही ध्यान याद गरेर अब त्यहीलाई, त्यही बाहिर गइरहेको चेतनालाई एक एक गर्दै भित्रतिर फर्काउने हो। फर्काउने क्रममा सबैभन्दा पहिलो कहाँ भेट हुन्छ त, हाम्रो चेतना कहाँ फर्किन्छ त भन्दा आफ्नो शरीरसम्म आइपुग्छ। शरीरप्रति सजगता ध्यानको पहिलो प्रक्रिया सुरु हुन्छ आध्यात्मिक ध्यानको।
हजुर।
अघि हामीले अक्षरमा राम्रोसँग याद गरेर पढेको त्यो चाहिँ बाहिरको सांसारिक ध्यान थियो, त्यो पनि ध्यान थियो, तर त्यसले हामीलाई परम आनन्द परम शान्तिमा चाहिँ लैजाँदैन। सफल हुन त मद्दत गर्यो, किन भन्दा अब म बताउँदै जान्छु किन लैजाँदैन त भन्दा, लैजान्थ्यो भने राम्रोसँग किताब पढेर ध्यान दिएर पढ्ने विद्यार्थीहरू सबै एनलाइटन भइसक्नु पर्ने हो, परम ज्ञानमा उपलब्ध भइसक्नु पर्ने हो। त्यसले त्यो परम ज्ञानमा चाहिँ लैजाँदैन, तर केही शान्ति र सफलतातिर चाहिँ लैजान्छ। अब फर्काउने क्रममा मैले भन्दै थिएँ शरीरसम्म आइपुग्यौँ होइन। अब शरीरमा हाम्रो चेतनालाई घुमाउने, माथिदेखि तलसम्म आफ्नै शरीरलाई हेर्ने, त्यसपछि शरीरलाई बिस्तारै रिल्याक्स गराउँदै शरीरलाई छोडेर अलिकति भित्र पस्ने। अब ठुलो संसार भित्र भेट हुन्छ होइन, बाहिर जस्तो संसार थियो त्यस्तै संसार अब भित्र। के को संसार त? मन, विचार र भावनाको संसार। अब ध्यान गर्ने भन्ने बित्तिकै आँखा बन्द गरेर बसेर मात्रै पुग्दैन होइन, भित्रको मन पनि बस्नुपर्छ। धेरै जसो मानिसहरूको के हुन्छ, आँखा बन्द गरेर बस्नुहुन्छ, शरीर बस्छ, आँखा पनि बन्द हुन्छन्, तर मन त घुमिरहेको हुन्छ, डुलिरहेको हुन्छ, मन चाहिँ ध्यानमा बस्दैन। अब मनलाई ध्यानमा बसाउन सक्यौँ भने काम बनिहाल्यो, केही गाह्रो छैन।
मनलाई के गरेर बसाउने?
मनलाई चाहिँ अब जसरी शरीरलाई हामीले फकाउँदै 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 एकछिन आरामले बस्ने, नचलाइकन बस्ने बानी बसाल्ने। अब भित्र मनमा छिरिसकेपछि अब मनलाई पनि फकाउनु पर्छ। मन पनि त्यति सजिलरी मान्दैन होइन। आँखा बन्द गर्ने बित्तिकै सबैभन्दा धेरै विचार त त्यतिखेरै आउँछन् सुरु सुरुमा होइन, नआएका विचारहरू पनि आउँछन्। अब मनलाई फकाउँदै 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 एकछिन, अब मनलाई फकाउन सजिलो कसरी छ भन्दाखेरि एकछिन हामीले भजनहरू सुन्यौँ, इन्स्ट्रुमेन्टल म्युजिकहरू सुन्यौँ, गुरुका प्रवचनहरू केही सुन्यौँ भने मन अलिकति भावमा आउँछ। त्यो भावले हामीलाई ध्यानमा जान सहयोग गर्छ। भावमा आएको बेलामा मानिस धेरै विचारमा खेल्दैन, रमाइलो भइरहेको हुन्छ नि, भित्रबाट भाव भइरहेको हुन्छ, सकारात्मक भाव। अब मनलाई फकाउँदै फकाउँदै त्यति सुन्ने बित्तिकै अलिकति रिल्याक्स त भयो। अब आँखा बन्द गरेर सबैभन्दा सजिलो, तपाईँले मन्त्र भन्नुभयो नि, एउटा सबैभन्दा सजिलो मन्त्र भनेको हाम्रै श्वास हो, आउँदै जाँदै गरेको श्वास। आँखा बन्द गरेर एकैछिन सुरुमा 5 मिनटबाट सुरु गर्ने अथवा 10 मिनटबाट जति सकिन्छ एकदम कम समयबाट सुरु गर्ने। आउँदै जाँदै गरेको श्वासमा एकछिन ध्यान दिउँ मात्र थाहा पाउने, अलिकति हल्का गहिरो र लामो श्वास लिने, आउँदै जाँदै गरेको श्वासमा एकछिन मन टिकायौँ भने अब हाम्रो जति नै चञ्चल भएको मन पनि, जति नै खेलेका विचारहरू पनि तुरुन्तै कम हुन्छ। मन here and now भइहाल्छ, डुलेको मन आइहाल्छ यहीँ। श्वासमा ल्याउने बित्तिकै अब श्वास त अहिलेमै चलेको छ, पास्टमा पनि होइन, भूतकालमा पनि होइन, भविष्यमा पनि चल्दैन, श्वास त अहिले यहीँ चलेको छ। त्यो श्वासमा मन टिकाउने बित्तिकै अब हामी शान्त भइहाल्छौँ, हाम्रा विचारहरू शान्त हुन्छन्। अब त्यसपछि पनि भित्र पस्नुपर्ने हुन्छ। अब मनलाई त फकायौँ, अब विचारहरू अलिकति कम भए, आउँदै जाँदै विचार आउँदै जाँदै गरेको श्वासमा हेर्ने, एकछिन विचारहरू यताउति खेल्छन्, फेरि त्यो विचार सँगसँगै नबहकिने, विचार किन चले भनेर त्यस्तोसँग लड्न पनि नथाल्ने, विचार आउँछन् जान्छन्, विचारलाई वास्ता नगरिकन साक्षी बनेर एकछिन हेऱ्यौँ भने विचारहरू कम हुन्छन्। अनि बन्द आँखाले भित्रको आकाशमा एकछिन टिक्नु हो हामीले गर्ने ध्यान। अब ध्यान भनेको सजगता हो, ध्यान भनेको सजगता हो, होस हो, सचेतना हो। अब कहाँ सचेत हुने त? बाहिरको संसारमा पनि सचेत भएकै थियौँ, बाहिरतिरको काम हामीले राम्रो गरेका थियौँ। अब भित्रको आकाशमा जब सचेत हुन्छौँ, सबै विषयहरू छोड्दै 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 आयौँ नि, शरीर पनि छोड्यौँ, मन पनि छोड्यौँ, अब भित्रको आकाशमा गयौँ। भित्रको आकाशमा गएर केही पनि नगरिकन आफ्नो तर्फबाट विचारहरू पनि नखेलाउने, विचारहरूप्रति साक्षी हुने, सबै कुराप्रति साक्षी बनेर सजगतापूर्वक त्यो भित्रको आकाशमा एकछिन सुरुमा 5 मिनट बस्ने, भोलिपल्ट 1 मिनट जोड्ने, 6 मिनट बस्ने, होइन, पर्सिपल्ट त्यसैमा 1 मिनट जोड्ने, 7 मिनट गर्ने। त्यसो गर्दा गर्दै 45 मिनट बस्न सक्यौँ भने त गजब हुन्छ। अब हाम्रा खेलेका विचारहरू पनि कम हुन्छन्, मन पनि शान्त हुँदै जान्छ, भित्रको ध्यान अलिकति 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 लाग्न थाल्छ, सजिलरी ध्यानमा जान सकिन्छ। सुरुमा अभ्यास चाहिन्छ।
चाहिन्छ।
जस्तो ध्यान गर्दा र नगर्दा मान्छेको जीवन कसरी फरक हुन्छ र हजुरले अहिलेसम्म ध्यान गर्दाखेरि सबैभन्दा मिठो लागेको अनुभव त्यो पनि सुनाइदिनुहोस् न।
ध्यान गर्नु र नगर्नुमा त एकदमै फरक छ नि। ध्यान गर्दा ध्यानले हामीलाई एक नम्बरमा गर्ने भनेको चाहिँ के हो त भन्दा मन र विचारप्रति हाम्रो नियन्त्रण हुन थाल्छ, हैन? अहिले कस्तो छ, ध्यान नगर्दा के छ त भन्दा मन डुल्छ, हामीलाई पत्तै हुँदैन, नियन्त्रणै हुँदैन, हामीले थाहा नपाइकन हाम्रो मन कहाँ कहाँ डुलिरहेको हुन्छ, भूतकालको नराम्रा नराम्रा घटनाहरू सम्झिरहेको हुन्छ, भविष्यको चिन्तामा हुन्छ, हैन? भविष्य त अनिश्चित छ, अनि डर चिन्ता मानिरहेको हुन्छ। भूतकाल र भविष्यमा मन डुलेको डुलै हुन्छ, विचारहरू अनियन्त्रित तरिकाले एउटा विचार आउँछ, अर्को विचार आउँछ, अर्को विचार आउँछ, हाम्रो नियन्त्रणै रहँदैन। मानिसलाई एकदम बेचैनी भएको, के भएको होला, ओहो मलाई त कस्तो बिसन्चो भयो जस्तो, अथवा के भएको होला, के भएको होला, असन्तुष्टि छ, त्यो केही भएको होइन, अनियन्त्रित विचारहरू खेलेको, त्यसले असहजता बनायो, हैन? शरीर नै इमर्जेन्सी भए जस्तो भइदियो शरीरमै, हैन? विचारहरू एउटा पछि अर्को, अर्को पछि अर्को आइरहेको छ। अब बिस्तारै बिस्तारै शान्त हुने, विचारमा नियन्त्रण हुन थाल्यो भने त अनियन्त्रित विचारहरू आउँदैनन्, मन पनि नियन्त्रण हुन थाल्यो। अब भविष्यको चिन्ता, भूतकालको घटनाहरूमा घुमिराख्दैन। अब रिल्याक्स हुन थाल्ने बित्तिकै अब मानिस उसको त अनुहारै चेन्ज भइहाल्छ नि। उज्यालो अनुहार, अलिकति मात्रै थोरै मात्रै ध्यान गर्न थाल्यो, विचारहरूप्रति नियन्त्रण हुन थाल्यो, मनमा नियन्त्रण हुन थाल्यो भने त मानिस त रमाउन थालिहाल्छ, खुसी हुन थालिहाल्छ।
कारण चाहिँदैन,
उसको अनुहार केही कारण चाहिँदैन, उसको अनुहारै अर्कै हुन्छ, अकारण खुसी सुरु हुन थाल्छ। अब ध्यानको गहिराई चाहिँ के हो त भन्दा हेर्नुहोस् है, ध्यानको गहिराई के हो त भन्दा हामी भित्रै छ नि त त्यो परम शान्ति, हैन? हामी भित्रै छ, बाहिर होइन, हामी भित्रै छ त्यो परम शान्ति, त्यो आनन्द पनि हामी भित्रै छ, अकारण आनन्द, कुनै कारणै चाहिँदैन। ओहो, त्यो खुसी हुन कुनै कारणै चाहिँदैन। त्यो शान्त अवस्थामा पुग्ने बित्तिकै त मानिसको अनुहारमा चमक आउन थालिहाल्यो नि, मानिस रमाउन थालिहाल्यो। अब उसले मलाई यो पुगेन त्यो पुगेन भन्न छोड्छ। बिस्तारै बिस्तारै त्यो सबै बेचैनी, त्यो असहजता, त्यो सबै विचारहरू अनियन्त्रित भएको कारणले हो। ध्यान गर्न सुरु गर्ने बित्तिकै अब मान्छे शान्त हुन्छ, खुसी हुन थाल्छ, रमाउन थाल्छ, राम्रा राम्रा हर्मोनहरू निक्लिन थाल्छन्, डोपामिन, सेरोटोनिन, अक्सिटोसिन। अनि त मान्छे दिनभरि खुसी रमाइलो। त्यही मानिस केही पनि पुगेको छैन, हिजो पनि उस्तै थियो, हैन? हिजो पनि उसको जीवनमा त्यही नै थियो, त्यति नै कमाइरहेको थियो, त्यस्तै खाइरहेको थियो। तर आज उसलाई सोध्यो भने ओहो मलाई त के का नै पुग्यो भने जस्तो दङ्ग देखिन्छ। त्यति फरक पर्छ ध्यानले। ध्यानले त एकदमै पुरै जीवनै परिवर्तन गरिदिन्छ ध्यानले।
जस्तो केही व्यक्तिहरू देखिन्छ बाहिरी सुखलाई नै सुख मान्ने है। अब हामी सबैलाई जीवनमा चाहिएको त सुख, शान्ति, समृद्धि, धन, यी सबै कुराहरू हामीलाई चाहिएको छ जीवनमा। तर कतिपय मानसिकताहरू हामीले यस्तो पनि देख्छौँ कि बाहिर भएकै कुरालाई मात्रै नै जीवनको चाहिँ गोल बनाइएको भनौँ न देखिन्छ होइन। त्यो चाहिँ के ध्यान गर्न नसकेको अथवा नबुझेको मानिसको मानसिकता हो, अथवा त्यस्ता मानिसहरू चाहिँ कुनै एउटा समयमा सबै चिज पाए भने उनीहरूले त्यसलाई जोगाउन जान्छन् कि जान्दैनन्, रहन्छ कि रहँदैन उनीहरूसँग त्यो?
मानिसले एउटा कुरा के बुझ्नुपर्छ भने बाहिरको संसारमा के पाइन्छ र म भित्र के छ, यो कुरा मानिसले मजाले बुझ्नुपर्छ। बाहिरको संसारमा के के पाइन्छ, भित्र म भित्र के छ, हैन? त्यो नजानेको कारणले नै, त्यो थाहा नपाएको कारणले नै मानिसले के भन्छ त सबै कुरा बाहिरबाट आउँछ भन्ने बुझ्छ। बाहिरबाट सुखका साधनहरू पाइन्छन्, सम्पत्ति बाहिर पाइन्छ, रिलेसन बाहिर हुन्छ, समाज बाहिर छन्, यी कुराहरू बाहिर पाइन्छ, सुखका साधनहरू पाइन्छन्, टेक्नोलोजी बाहिर छ, मोबाइल, गाडी, यस्ता हामीलाई सुविधाका साधनहरू सबै बाहिर पाइन्छ। तर मानिसले के बुझ्नुपर्छ भन्दाखेरि त्यो गहन शान्ति बाहिरबाट आउँदैन, त्यो गहन शान्ति हामी भित्रै छ, हाम्रो भित्रै मात्रै उपलब्ध हुन्छ, बाहिरबाट शान्ति आउँदैन। त्यो आनन्द अकारण सुख बाहिरबाट कारणसहितको सुख चाहिँ आउँछ। जस्तै एउटा नयाँ टेक्नोलोजी मैले प्रयोग गर्न पाएँ, नयाँ कम्प्युटर मैले पाएँ भने हैन, केही समयमा एउटा एक प्रकारको उत्तेजना हुन्छ हाम्रो चेतनामा। त्यसले गर्दाखेरि मलाई एकछिन केही रमाइलो चाहिँ बनाउँछ त्यसले, हैन, क्षणिकको लागि। अब यसमै म गएर जोड्छु, सुख दुःख र आनन्द के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। सुख दुःख आनन्द के हो भन्दा सुख भनेको चाहिँ कस्तो भने चेतनाका तीन प्रकारका आयाम हुन्छन्। अहिले धेरैजसो मानिसले चेतनाको दुईटा आयामलाई मात्रै अनुभव गरेका छन्, सुख र दुःख। त्यो सबै बाहिरबाट आउँछ भन्ने मानिसलाई लाग्छ। केही राम्रो कुरा पाएँ भने मलाई सुख हुन्छ, त्यसले मलाई रमाइलो दिन्छ। अब चेतनाका दुईटा आयाम भने मैले सुख र दुःख। चेतनाको तेस्रो आयाम पनि छ आनन्द, हैन। त्यो आयाम धेरै कम मानिसले मात्रै अनुभव गरेका हुन्छन्। अब सुख भन्ने कुरा के हो त भन्दा हामीले केही कुरा पायौँ, कारणसहित आएको एकछिनको रमाइलो चेतनालाई थोरै उत्तेजित पार्छ, त्यसले सकारात्मक उत्तेजना बन्छ, त्यसैलाई हामीले सुख भन्छौँ। बाहिरबाट आएका सबै साधनले हामीलाई एकछिन चेतनामा सकारात्मक उत्तेजना बनाउँछ। अनि चेतनाको त स्वभाव त फेरि त्यसलाई सेटल भएर आफ्नै स्वभावमा आउनु हो, आफ्नो स्वभाव त शान्त हो। त्यो उत्तेजना कम हुन्छ, फेरि त्यो पाएको कुरा एकछिनपछि 2-4 दिनपछि अथवा 2-3 महिनापछि फेरि हराउँछ, फेरि जस्तै खालीको खाली। अब दुःख पनि नकारात्मक उत्तेजना हो। केही नराम्रो घटना भयो, चेतनामा एक प्रकारको उत्तेजना भयो, नकारात्मक किसिमको उत्तेजना, अनि त्यसले केही बेचैनी बनाउँछ, अनि फेरि त्यो कम हुन्छ। जति नै दुःखमा भएको मानिसलाई पनि 2-3 महिनापछि भेट्यो भने अलिकति आफै शान्त भइसकेको हुन्छ। बाहिरबाट आउने भनेको त्यो चेतनाको उत्तेजना हो, एउटा सकारात्मक उत्तेजना, एउटा नकारात्मक उत्तेजना, अथवा एउटा राम्रो खालको, एउटा नराम्रो खालको। हामी भित्रै त्यो शान्त चेतना पनि छ, जहाँ त्यसलाई हामी आनन्द भन्छौँ, हैन। सुख र दुःख भन्दा पर आनन्दको चेतना पनि छ, हाम्रो आफ्नै गहिराईमा त्यो छ। त्यहाँ उत्तेजना नहुने बित्तिकै त्यो शान्त परम शान्तिको अवस्थामा जाने बित्तिकै त्यो बाहिरबाट वस्तु पाउँदाखेरि, कुनै पनि कुरा पाउँदाखेरि जुन हामीलाई एक प्रकारको रमाइलो लागेको थियो नि, त्यो रमाइलो त्यहीँ भित्र छ आनन्दको रूपमा। त्यो शान्त चेतना नै आनन्द हो, त्यसैलाई शाश्वत सुख भन्दछौँ। अब मैले सबै मानिसहरूले खोजेको चाहिँ दुःखबाट मुक्त भएर शाश्वत किसिमको सुख अथवा यही आनन्द सबैले खोजेको। तिमीले यत्रो दौडधुप गरेर खोजेको के भन्दा मलाई सन्तुष्टि मिल्छ भन्छन्। सन्तुष्टि मिलिसकेपछि के हुन्छ भनेर फेरि पनि सोध्दै प्रश्नमाथि प्रश्न गर्दै गयो भने त्यसले मलाई आनन्द दिन्छ, मैले पाउने रमाइलो जुन सुख छ त्यो बढ्छ। त्यही नै हो उत्तर सबैको, मलाई आनन्द आउँछ, त्यो मैले पाएको सुख स्थायी हुन्छ कि भन्छन्। अनि मेरो चेतनामा उत्तेजना हुँदैन, मलाई भित्रबाट शान्त हुन्छ, आनन्द हुन्छ, त्यही हो। अब बाहिरबाट वस्तुहरू पाइन्छ, सुखका साधन पाइन्छ, सम्पत्ति बाहिर पाइन्छ, प्रसिद्धि बाहिर पाइन्छ, यस्ता कुरा बाहिर पाइन्छन्। त्यो खोज्न हामी बाहिर जाने हो। तर परम शान्ति, त्यो शाश्वत सुख, त्यो आनन्द हामी भित्रै हाम्रै गहिराईमा छ। त्यसका लागि ध्यान गर्ने हो। बाहिरबाट यो कुरा पाइन्छ, म भित्र यो कुरा छ भनेर हामीलाई स्पष्ट भयो भने बाहिर मान्छे भड्किँदैन। अब बाहिरबाट के के पाइन्छ? बाहिर पाइने कुरा बाहिर खोज्छ, भित्र पाइने कुरा भित्रै खोज्छ। भित्र पाउनलाई त कहीँ गर्नै पर्दैन। हामीले जुन दौडधुप गरिरहेका छौँ यसैलाई केही समय रोकिने हो, रोक्ने मात्रै हो। रोकिँदाखेरि शरीर मात्रै रोकेर पुगेन, मन पनि रोक्नु पर्यो, हैन? मन पनि रोक्नु पर्यो। दौडेको मन र दौडेको शरीरलाई रोक्ने बित्तिकै त्यो कुरा हामी भित्रै छ, हामीलाई प्राप्त भइहाल्छ। अब बाहिर दौडिरहने सबैजनालाई म के भन्छु भने बाहिरबाट के के पाइन्छ, भित्रबाट के के पाइन्छ, यो कुरा स्पष्ट हुनुपर्छ। हामीले खोजेको शान्ति, आनन्द, त्यो परम सुख हामी भित्रै छ, त्यो प्रेम पनि हामी भित्रै छ। अनि पछि कुनै बेला गफ पनि गरौँला प्रेमको, होइन? त्यो हामीले सन्तुष्टि पनि भित्रै छ। बाहिरबाट पाउने बाहिर खोज्ने, बाहिरबाट सुखका साधन खोज्ने, सफलता र समृद्धि बाहिर खोज्ने, शान्ति र आनन्द त्यो शाश्वत सुख भित्र खोज्ने हो। यसरी दुईतिर पाइने कुरा जान्यो भने अब मान्छेले खोजेको सबै कुरा प्राप्त गर्छ। होइन भने बाहिर मात्रै खोजेर, बाहिर त खोज्यो, प्रसिद्धि पनि आयो, सम्पत्ति पनि भयो। हेर्नुहोस् न, प्रसिद्धि एकदमै प्रसिद्ध भएका मान्छे पनि तनावमै छन्, बेचैनी छन्, असन्तुष्ट छन्, निराशामा छन्। प्रशस्त सम्पत्ति कमाएका व्यक्तिहरू पनि असन्तुष्टमा छन्, निराशामा छन्। त्यो के भयो त भन्दा बाहिरबाट त सुखका साधन आयो, शान्ति र आनन्द त भित्र थियो, एकैछिन रोकिएको भए पाइहाल्थ्यो। त्यस कारणले भित्रबाट पाउने भित्र खोज्ने, बाहिरबाट पाउने बाहिर खोज्ने हो।
हजुर, भित्रबाट जस्तो बाहिरबाट पाउने बाहिर खोज्ने भन्दै गर्दाखेरि दौडधुप नगरिकन नपाउने छ भन्ने खुसी चाहिँ
हेर्नुहोस्, अब सम्पत्ति खोज्न त बाहिरै जानुपर्छ, आँखा बन्द गरेर मलाई यहाँ सम्पत्ति बढ्नेवाला त छैन। तर हाम्रो अनुभवले के भन्छ त भन्दा तपाईँको मन शान्त छ, गहिराइबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, तपाईँको चेतना एकदम शान्त छ भने तपाईँले अब जति पनि क्रिएटिभ काम गर्न सक्नुहुन्छ, तपाईँ एकदम सृजनशील बन्नुहुन्छ। बाहिरको दुनियाँमा अब फैलिने हो भने सम्पत्ति कमाउन, प्रसिद्धि कमाउन के के चाहिएको छ बाहिरबाट, होइन? जे जे चाहिएको छ त्यो सहज चाहिँ हुन्छ, होइन? एकदमै सजिलो हुन्छ। म यसो पनि भन्दिनँ कि हामी व्यवहारिकमै जानुपर्छ, आँखा बन्द गर्नुहोस् तपाईँलाई सबै कुरा प्राप्त हुन्छ, त्यसो भन्दिनँ। बाहिर दिनभरि तपाईँ कमाउन दौडिनुहुन्छ भने बेलुका एकछिन घर आएर ध्यान गर्नुपर्छ, एकछिन रोकिनुपर्छ। रोकिएर भित्रको त्यो परम शान्ति र त्यो परम आनन्दको हामीले अनुभव गऱ्यौँ भने दिनभरि 6 घन्टा 8 घन्टा बाहिर मेहनत गर्ने हो, बाहिर कमाउने, सम्पर्क गर्ने, बिजनेस बढाउन त बाहिरै दौडिनु पर्यो। आँखा बन्द गरेर मेरो बिजनेस बढ्दैन, होइन? पैसा पनि आउँदैन। बाहिर 8-10 घन्टा दौडिसकेपछि अथवा 12 घन्टा दौडिन्छौँ भने पनि बेलुका चाहिँ आफ्नो लागि समय निकालेर 45 मिनट 1 घन्टा आफ्नो लागि छुट्याउनै पर्छ। कोही पनि मानिस यति दरिद्र चाहिँ छैन कि उसले आफ्नो लागि 1 घन्टा छुट्याउन नसकोस्, होइन? त्यति पनि छुट्याउन सक्दैनौँ भने हामी दरिद्र हौँ है, म भन्छु, होइन?
हजुर।
जसले पनि त्यति समय निकाल्न सक्छ। हामी व्यस्त होइनौँ कि हामी अस्तव्यस्त हौँ।
कस्तो राम्रो हो।
एकदम हामी व्यस्त होइनौँ, हामी अस्तव्यस्त। कसरी अस्तव्यस्त भयौँ भन्दा म्यानेज गर्न अर्गनाइज, मेरो लागि समय कति छुट्याउने, परिवारको लागि समय कति छुट्याउने, कमाउनलाई कति छुट्याउने, व्यवसाय फैलाउनलाई कति छुट्याउने, सम्बन्धहरू राख्नलाई कति छुट्याउने, त्यो समय हामीले व्यवस्थित गर्न नसकेर अस्तव्यस्त बनेको मात्रै हो सबै।
अर्गनाइजै गर्न सकिएन।
अब अमेरिकाको प्रेसिडेन्टको लागि पनि 24 घन्टा समय हो, तपाईँ हाम्रो लागि पनि 24 घन्टा हो, होइन? 24 घन्टा भन्दा त बढी कसैको लागि पनि छैन, कम पनि छैन। हामी व्यस्त भएको होइन, अस्तव्यस्त भएको। यो अस्तव्यस्त भएको जीवनलाई म्यानेज गर्ने, मिलाउने, 1 घन्टा आफ्नो लागि निकाल्ने। म त के भन्छु, बिहान 1 घन्टा, बेलुका 1 घन्टा निकाल्न सक्यो भने गजब। बिहान प्राणायाम गर्यो, योग अभ्यास गर्यो, ध्यान गर्यो, बेलुका मजाले ध्यानमा बस्यो। अब परम शान्ति पनि आयो, त्यो शाश्वत सुख, त्यो आनन्द पनि आयो, बाहिरबाट प्रसिद्धि सम्पत्ति पनि आयो, होइन? सफलता पनि आयो। बाहिरबाट सफलता र समृद्धि, भित्रबाट खुसी, शान्ति र आनन्द। अब मान्छे पूर्ण भएन त, बल्ल भयो। यो कुरा बुझ्नुपर्छ। हामी 1 घन्टा निकाल्न कन्जुसाइ किन गर्छौँ त भन्दा आँखा बन्द गरेर बस्दा मैले के पाउँछु भन्ने लागेर हो। आँखा बन्द गरेर बस्दा परम शान्ति पाइन्छ, जे हामी जीवनभरि खोजिरहेका छौँ। त्यो शाश्वत सुख चेतनाको जुन मैले भने नि तेस्रो आयाम, त्यो आनन्द अथवा हामीले खोजिरहेको एउटा वस्तु पाएर एकछिनमा रमाइलो लाग्छ नि, त्यो रमाइलो त जतिखेर सुकै पनि भइराख्न सक्छ, भित्रै छ।
मलाई अब कर्म र भाग्य जोड्न मन लाग्यो। कर्म र भाग्य धेरै मान्छेले कुरा गरेको सुनिन्छ, धेरैको मुखबाट सुनिन्छ। कर्म र भाग्यको वास्तविक अर्थ के हो र यिनीहरूको सम्बन्ध के छ?
धेरै मानिसहरूलाई भाग्य भनेको चाहिँ कसै कहीँ कतै कसैले लेखिदिएको हो, हैन? हाम्रो बुझाइ त्यही छ नि। केही राम्रो भयो भने धेरै जसले भन्नुहुन्छ, हामी पनि भन्ने गर्छौँ, भाग्य भन्ने शब्द हाम्रो लागि नयाँ चिज छैन है। हामीले जीवनमा थुप्रै प्रयोग गरिरहेको, प्रयोग गरिराख्ने शब्द नै हो। केही राम्रो भयो जीवनमा, आफूले भने जस्तै भइदियो, अचानक केही भइदियो भने ओहो मेरो त भाग्य कति राम्रो। केही नराम्रो हुने बित्तिकै हामी भन्छौँ मेरो त भाग्य नै रहेनछ, भाग्यले साथ दिएन। भाग्य भन्ने कुरा कहीँ कसैले लेखिदिएको भन्ने हामीलाई लाग्छ, भावीले लेखिदिएको भन्ने चलन थियो नि हैन, भावीले लेखिदिएको भाग्य। त भाग्य भन्ने कुरा हाम्रै कर्मबाटै बन्ने हो। भाग्य र कर्मको अलिकति गहिराइबाट म कुरा गर्छु, बुझाइदिन। तपाईँले यो उठाउनु भयो यो प्रश्न, मलाई बोल्न मन लाग्यो। हामीले गरेकै कर्महरूले नै हाम्रो भाग्य बन्ने हो। भाग्य भन्ने छुट्टै कहीँबाट आएको होइन। यो विज्ञानमा न्युटनको तेस्रो नियमले पनि हैन के भन्दछ भन्दा हामीले गरेका कुनै पनि क्रिया कर्मले त्यसको विपरीत प्रतिक्रिया दिन्छ भनेर उहाँले प्रुफ गर्नुभएको छ। अध्यात्ममा मात्रै होइन, विज्ञानले पनि यसलाई प्रुफ गरिरहेको छ। हामीले गरेका सबै कर्महरूको फल निश्चित रूपमा आउँछ, तर त्यो फल आउन चाहिँ समय लाग्छ, निश्चित रूपमा आउँछ, टाइम चाहिँ फरक अनुसार आउँदो रहेछ। त्यस कारणले मानिसलाई कन्फ्युज भएको। अब उत्तिखेरै मैले गरेको कर्मको उत्तिखेरै फल आयो भने कसैलाई पनि यहाँ कन्फ्युज हुँदैन थियो। जस्तै आगोमा मैले हात हालेँ, आगोले मेरो हात जलाइदियो भने कसैले पनि भन्दैन कि मलाई भाग्यले गर्यो, मैले कर्म गरेँ मलाई प्रतिफल आयो, होइन? हामी ज्योतिषलाई पनि देखाउन जाँदैनौँ ग्रह दशा बिग्रियो भनेर त्यतिखेर, होइन? मेरो हात जल्यो भने मेरो ग्रह दशा बिग्रेको भन्दैन, मैले आगोमा हात हालेको थिएँ मेरो हात जल्यो, हामीलाई सन्तुष्ट हुन्छ आफ्नो परिणाम देखेर। तर उत्तिखेरै परिणाम नआएर, रिजल्ट नआएर, होइन, फल नआएर समय पनि लाग्दो रहेछ। कुनै केही दिन, कुनै केही महिना, कुनै केही वर्ष। हाम्रा गुरुहरू, हाम्रो धर्मशास्त्रले त के पनि भन्छ त भन्दा जन्मौँ पनि लाग्छ भन्नुहुन्छ। यसरी जन्मौँ लाग्दाखेरि हामीले के कर्म गरेका थियौँ, हामीले गरेको कर्म नै हामी बिर्सिसकेका हुन्छौँ, हैन? हिजो मैले के कर्म गरेको थिएँ भन्ने कुरा अब एक दुई दिनको त हामीले याद गरौँला, हैन? केही समय अथवा महिना अथवा वर्षौँ बितिसक्यो भने त हामीलाई त्यो कर्म के गरेका थियौँ हामीलाई यादै हुँदैन। अनि कर्मको फल आउँदाखेरि मैले त गरेको कर्म थिएन, मैले त राम्रै कर्म गरेको थिएँ, तर मलाई यस्तो फल कसरी आयो होला, कसैले मलाई कहीँ बसेर दिएको हो कि, भाग्य पो मेरो यस्तो हो कि। अनि भाग्य भन्नेसँग हामी एकदमै कन्फ्युज हुन्छौँ। वास्तवमा मैले गरेको कर्मको परिणाम हो। अब भाग्य र कर्मलाई बुझ्नका लागि कर्मलाई तीन भागमा बाँड्नुपर्ने हुन्छ। कर्मलाई तीन भागमा बाँड्नुपर्ने हुन्छ, अनि मात्रै बुझिन्छ। अब हामीले गरेका सबै कर्महरू सञ्चित भएर बस्छन्। जन्मौँ जन्म, अनन्त जन्म भयो भनिन्छ, होइन? अनन्त जन्मदेखि हामी मानिसको चोलामा आएका छौँ अथवा अरू अरू प्राणीको रूपमा पनि भएका हुन सक्छौँ, अथवा थियौँ थिएनौँ त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो धर्मशास्त्रले, हाम्रो बुझाइले के भन्छ, अनन्त जन्मदेखि कर्म भइरहेका छन्, ती कर्महरूको अनन्त कर्महरू जम्मा भएर बसेका छन्। ती अनन्त कर्महरूलाई सञ्चित कर्म भनिन्छ, होइन? ती सञ्चित कर्महरूमध्ये अहिलेको यो जन्ममा मलाई केही कर्महरूको मात्रै परिणाम अथवा फल प्राप्त हुन्छ, अरू सञ्चितै भएर बसिरहेको हुन्छ। अहिले मैले गरेको कर्मको अरू जन्ममा पनि आउन सक्छ परिणाम। मैले अहिले भोगिरहेको मेरो परिणाम मैले विगतमा कुनै जन्ममा गरेको पनि हुन सक्छ। कर्मको सिद्धान्तले यही कुरा बताएको छ। अब त्यो सञ्चित मध्ये यो जन्ममा मैले भोग्न भनेर जुन कर्म बन्दछ, कर्मको फल आउँछ, त्यसलाई प्रारब्ध भनिन्छ, त्यसैलाई भाग्य भनिन्छ। हेर्नुहोस्, अब यो परिवार मलाई त थाहा थिएन यो परिवारमा मेरो जन्म हुन्छ भन्ने, होइन? जन्मेर केही समय बितिसकेपछि त बल्ल थाहा भयो। मैले पाएको शरीर, मैले पाएको सबै कुरा, शरीर होइन, परिवार, यो देश, यो वातावरण, सबै कुरा त्यो प्रारब्धले निश्चय गर्ने हो। त्यसैलाई हामी भाग्य भन्यौँ। भाग्यबाट पाएको यो प्रारब्धलाई परिवर्तन गर्न सकिँदैन। दोस्रो कर्मलाई हामी प्रारब्ध भन्यौँ। अब तेस्रो कर्मलाई क्रियमाण कर्म भन्दछ। क्रियमाण कर्म भनेको चाहिँ अहिले मेरो अगाडि आएको कर्मलाई क्रियमाण कर्म भनिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा त्यो सञ्चित पनि महत्त्वपूर्ण होइन अहिले मेरो लागि। मैले कति कर्म गरेर कति सञ्चित भयो मलाई के थाहा, होइन? त्यो प्रारब्ध पनि मेरो अहिले महत्त्वपूर्ण कुरा होइन। त्यो प्रारब्ध बन्छ, आउँछ, हामीले प्रारब्धलाई परिवर्तन गर्न सक्दैनौँ। अब मेरो शरीर थोरै म परिवर्तन गर्न सक्छु, सक्दिनँ नि। तर अहिले अगाडि आएको त्यो क्रियमाण कर्म, अगाडि हातमा आएको कर्मलाई राम्रोसँग गर्ने हो भने त्यसैबाट कर्महरू सञ्चित हुन्छन्, त्यसैबाट प्रारब्ध बन्छ, त्यसैबाट भाग्य बन्ने हो। अब प्रारब्धलाई हामी परिवर्तन गर्न सक्दैनौँ, तर प्रारब्धलाई कसरी भोग्ने त्यो चाहिँ हाम्रो हातमा छ है। प्रारब्धलाई कसरी भोग्ने, मैले पाएको यो शरीरलाई म राम्रोसँग एकदम जतनले, यस्तो शरीर मानव चोला पाइयो, यस्तो खालको शरीर पाएँ, त्यसलाई स्वस्थ राख्ने, त्यसलाई कसरी राम्रो गर्न सक्ने, त्यसलाई खुसी र आनन्द रमाउँदै भोग्न पनि सकिन्छ, त्यसलाई दुखी बनेर भोग्न पनि सकिन्छ। अब के के भयो त कर्म? एउटा त भयो सञ्चित कर्म, अर्को भयो सञ्चित कर्मबाट हामीलाई यो जन्ममा भोग्नुपर्ने जुन कर्मको फल छ त्यसलाई हामीले प्रारब्ध भन्यौँ। अर्को भयो क्रियमाण कर्म। क्रियमाण कर्ममा पुरै ध्यान हामीले त्यहाँ दिने हो, हाम्रो हातमा त्यति मात्रै छ। अहिले अगाडि आएको कर्म मैले राम्रो गरेँ भने त मेरो भाग्य राम्रो भइहाल्यो नि, अब अगाडि त सबै राम्रो भइहाल्यो नि। पछाडिको कुरा मैले स्वीकारेँ, राम्रोसँग त्यसलाई खुसीका साथ भोगेँ, आएको कुरालाई होइन, भाग्यलाई भोगेँ भनौँ न, प्रारब्धलाई भोगेँ, अगाडि आएको कर्मलाई राम्रोसँग गरेँ भने त मेरो भाग्य राम्रो भइहाल्यो नि। यसरी भाग्य, आफ्नो भाग्य हामी आफै बनाउन सक्छौँ। कसरी? कर्मकै माध्यमबाट। अगाडि आएको कर्मलाई होस राखेर, विवेक पुर्याएर, यो कर्मको फल आउँछ है त्यो कुरा नबिर्सिकन अन्धधुन्द कर्म गऱ्यौँ भने त बिग्रियो नि भाग्य, होइन? परिणाम पनि अन्धधुन्द आइदिन्छ, जे पनि आउँछ। अब कर्म गर्ने बेलामा होस राखेर राम्रोसँग कर्म गर्ने त्यो हाम्रो हातमा छ। गौतम बुद्धले के भन्नुहुन्छ? प्रारब्ध तिम्रो हातमा छैन, पछाडिको कुरा त तिमी केही गर्न सक्दैनौ। तिम्रो हातमा क्रियमाण कर्म छ, तिम्रो हातमा कर्म छ अगाडि आएको, त्यसलाई होसपूर्वक गर, सचेतन भएर गर, होस राखेर गर, राम्रोसँग कर्म गर। अब राम्रोसँग कर्म गर्नेको सबैजनाको भाग्य बनेको छ। परिणाम पछि पनि आउन सक्छ, तुरुन्तै पनि आउन सक्छ। कर्म राम्रो गर्न थाल्यौँ भने त पछि आउने परिणाम पनि राम्रो आउने भयो, अहिले भर्खरै आउने पनि राम्रो आउने भयो, 3 महिनापछि आउने पनि राम्रो आउने भयो। अब त भविष्य त सुनिश्चित भयो नि, हाम्रै हातमा छ। कर्मकै माध्यमबाट हामी भाग्य बनाउन सक्छौँ। भाग्य कतै कसैले लेखिदिएको होइन, यसलाई त विज्ञानले पनि प्रुफ गरिसकेको छ। अध्यात्मले त जमानादेखि हाम्रा ऋषिमुनिहरू, हाम्रा गुरुहरू, ए राम्रोसँग कर्म गर, होस राखेर गर, परिणाम आउँछ, फल आउँछ। यहाँ त मान्छेले कर्मको फल आउँछ भन्ने पनि विश्वास छैन। अन्धधुन्द कर्म गरेर अनि दुःखमा गएको हो।
आज बाँच्ने मानसिकता आजका लागि
आजका लागि, अहिलेलाई मात्रै, अहिलेलाई मात्रै एकदम थोरै मात्रै हेर्छौँ क्या हामी, अलिकति पारदर्शी, अलिकति पर हेर्दैनौँ कि, अलिकति ठुलो, अलिकति पर हेर्ने पनि ठुलै भाग आउँथ्यो कि, त अगाडिको सानो भागलाई नै एकदमै महत्त्वपूर्ण मानेर हामी कर्म गर्छौँ।
कर्म गर्न अगाडि आएको कर्म गर्न हामी स्वतन्त्र छौँ, गरिसकेको कर्मको परिणाम आउन हामी स्वतन्त्र छैनौँ। त्यो आफ्नो तरिकाले आउँछ, तर कर्म गर्न हामी स्वतन्त्र छौँ। अब अगाडि के गर्ने त्यो निर्णय हामी गर्न सक्छौँ। मैले विवेक पुऱ्याएर राम्रोसँग अब कर्म राम्रो गर्नका लागि त्यत्तिकै त कर्म राम्रो बन्दैन, ज्ञान पनि त हुनु पर्यो नि। ध्यान हो, ध्यान गर्छौँ, ज्ञान लिन्छौँ भने अब कस्तो कर्म गर्ने त, कसरी राम्रो गर्ने त, के कस्ता कर्महरू गर्ने त, त्यो हामीलाई जानकारी हुन्छ। नभए हेर्नुहोस् है, जे गर्छौँ त्यसैबाट बानी बन्छ, होइन? बानीबाट स्वभाव बन्छ, स्वभावबाट आफै हाम्रा निर्णयहरू हुन्छन्। त्यो कर्म स्वभाव बन्नुभन्दा अगाडि नै मैले सच्याउनु पर्यो नि, होइन? स्वभाव बनिसकेपछि आफै निर्णय हुन्छ। हामीले जस्तो निर्णय गर्छौँ हाम्रो भाग्य त्यस्तै हुन्छ। हेर्नुहोस्, मैले राम्रोसँग निर्णय गरेँ, यो गर्न हुने यो गर्न नहुने छुट्याएर निर्णय गरेँ भने त मेरा हरेक पाइलामा मैले राम्रो गर्न सक्छु नि, होइन? मेरो निर्णय नै गलत भयो भने त दुःख पाउने हो। अब निर्णय त स्वभावबाट आउँछ। कर्म स्वभाव बन्नुभन्दा अगाडि नै हामी होसपूर्वक त्यसलाई राम्रो गर्ने, राम्रो गर्नका लागि ज्ञान पनि हुनुपर्छ। अब ध्यान ज्ञान गुरुहरूको सङ्गत गऱ्यौँ, सत्सङ्ग गऱ्यौँ, ज्ञान लियौँ भने के कर्म गर्ने जसले मेरो भाग्यलाई उज्जवल बनाउँछ, के कर्म गर्ने जसले मलाई चाहिँ दुःखबाट मुक्त बनाउँछ, के कर्म गर्ने जसले मलाई गहन शान्ति र आनन्दमा लैजान्छ, यो कुरा हामीलाई थाहा हुन्छ। सत्सङ्ग गर्ने, ध्यान गर्ने अनि कर्म गर्दा होस राखेर कर्म गर्ने, त्यतैबाट हाम्रो भाग्य बन्छ।
हजुर, जस्तो म अलिकति हजुरको पारिवारिक पृष्ठभूमिमा जोड्न चाहेँ। हजुर हाम्रो गुरुदेव एलपी भानु शर्माको बहिनी हुनुहुन्छ होइन?
हजुर
हजुर हजुर, त्यस्तो सुरुमा भन्दा त अब हजुरले अध्यात्म भन्दा पनि धर्ममा बढी हामी तल्लीन थियौँ भन्नुभयो परिवार। अब अहिले अध्यात्ममा आइपुग्दा पारिवारिक सम्बन्ध माहौल कस्तो हुँदो रहेछ त, आध्यात्मिक माहौल? हजुर
हो, भानु शर्मा, एलपी भानु शर्मा मेरो दाजु, हामी दाजु बहिनी हौँ दुईजना। उहाँ पनि लागिरहनु भएको छ, म पनि आफ्नै तरिकाले लागेको छु, आफ्नो समयअनुसार हामी गरिरहेको छौँ। परिवारमा सबैजना, मेरो पिताजी पनि पछिल्लोचोटि सुरुमा त धर्म कर्मको यस्तै मठ मन्दिर धाउने नै धेरै हुन्थ्यो। पछिल्लोचोटि चाहिँ मेरो पिताजी पनि ध्यान गर्नुहुन्थ्यो, माताजी पनि ध्यान गर्नुहुन्छ, दाजु पनि ध्यान गर्नुहुन्छ, बहिनी पनि गर्दछिन्, म पनि गर्दछु। एउटा पारिवारिक माहौलै आध्यात्मिक माहौल छ, गजबको ऊर्जा, गजबको रमाइलो, होइन? त्यो माहौलै आध्यात्मिक हुँदाखेरि एकदमै रमाइलो हुँदो रहेछ। हेर्नुहोस्, म मात्रै भएँ भने रमाइलो लाग्दैन कि, होइन? अर्को त बाँकी नै छ नि। त सबैजना परिवारका सबैजना लागेका छौँ भने बडा गजब हुन्छ, बडा रमाइलो हुन्छ। आध्यात्मिक यात्रामा सपरिवार लाग्नुपर्छ। श्रीमान मात्रै आउनुभयो, श्रीमती छुट्नुभयो भने पनि त्यहाँ अधुरो अधुरो भइदिन्छ, होइन? श्रीमान श्रीमती, छोरा छोरी, माता पिता, परिवारै माहौलै, नाता गोता सबै अध्यात्ममा लाग्यो भने कति रमाइलो हुन्छ, होइन?
कुराकानी कस्तो हुन्छ त्यस्तो माहौलमा?
कुराकानी गजबको कुराकानी, होइन? अब एकले अर्कालाई बिजाउने कुरा पनि हुँदैन, त्यहाँ सम्बन्ध कसरी राख्ने त्यो कला पनि थाहा भइसक्छ। प्रेमको गहिराइबाट थाहा हुन्छ, कसैसँग कसैलाई केही लिनु छैन, आफैभित्र सन्तुष्टि भइसक्यो, होइन? प्रेम के हो बुझिसकेका हुन्छ, सम्बन्ध कसरी राख्ने बुझिसकेका हुन्छ, के कर्म गर्ने बुझिसकेका हुन्छ। माहौलै बडा गजबको हुन्छ, बडा रमाइलो हुन्छ। त्यसको मैले सबैजनालाई भन्ने गर्छु, म कहाँ कार्यक्रम गर्न आउनेलाई पनि श्रीमती आउनुभयो भने श्रीमान पनि ल्याउनुहोस् भन्छु, छोराछोरी पनि लिएर आउनुहोस् मिलेसम्म भन्छु, परिवारै आउनुहोस् भन्छु म। त्यसले बडा गजब, बडा गजबको माहौल छ एकदमै।
हजुरले प्रेम ठ्याक्कै भन्नुभयो, मलाई प्रेमकै कुरा जोड्न मन थियो। हजुरको दृष्टिमा चाहिँ प्रेम भनेको के हो? जस्तो आत्मिक प्रेम र भौतिक प्रेम होइन, यसको सीमारेखा कसरी छुट्याउने?
कस्तो राम्रो कुरा गर्नुभयो। प्रेम हेर्नुहोस्, प्रेम त ईश्वर नै हो। अब प्रेम कसरी ईश्वर हो यो कुरा पनि हामीले बुझ्नुपर्छ, होइन? प्रेम दुई प्रकारले जन्मिन्छ। एउटा प्रेम मेरो शारीरिक आवश्यकता र मानसिक आवश्यकताले पनि जन्माउँछ प्रेम, होइन? जस्तै माता पिता बनिसकेपछि आफ्ना सन्तानप्रति एउटा प्रेम जन्मिन्छ, स्वत भावनाबाट त्यो प्रेम जन्मिन्छ, हैन। अब तपाईँ युवा अथवा युवती हुँदै गएपछि अर्को विपरीत लिङ्गीसँग देखेर अथवा कुनै पनि साथीभाइहरूलाई देखेर आकर्षणको तरिकाले पनि एउटा प्रेम जन्मिन्छ। आवश्यकता, शरीरको आवश्यकताले पनि एउटा प्रेम जन्माउँछ। अब संसारको प्रेममा केही केही स्वार्थ भने लुकेको हुन्छ, किन आवश्यकताले जन्मायो नि यो प्रेम, होइन? आवश्यकताले जन्माएको हुनाले त्यहाँ लिने र दिने दुइटै कुरा हुन्छन्। हामी भन्न खोज्छौँ ए निस्वार्थ प्रेम, निस्वार्थ प्रेम संसारको प्रेममा त्यति सम्भव हुँदैन, किन आवश्यकताले जन्माएको हो नि। त्यहाँ केही लिने र दिने दुइटै हुन्छ, लिने र दिनेको दुइटै सन्तुलन। त्यहाँ समर्पणको भावना पनि हुन्छ, त्यहाँ केही लिने भावना पनि हुन्छ। त्यसलाई सन्तुलन बनाएर पठाएको हुन्छ प्रकृतिले। अब हामीले दिने भावना बढाउँदै गयौँ भने त्यही प्रेमलाई हामी दिव्य प्रेम पनि बनाउन सक्छौँ। अब अर्को हुन्छ दिव्य प्रेम। दिव्य प्रेम वास्तवमा दिव्य प्रेम कसरी जन्मिन्छ त भन्दा, अघि त बाहिरको त लिने र दिने त्यहाँ छ, केही केही म त तपाईँलाई प्रेम गरेँ भने तपाईँले पनि मलाई गर्दै हुन्थ्यो आउँछ नि, होइन? चाहना रह्यो नि, होइन? संसारको प्रेममा त्यहाँ थोरै चाहना रहन्छ नै, हामी चाहना बिनाको प्रेम गर्न सक्दैनौँ। अब आध्यात्मिक प्रेम अथवा दिव्य प्रेम अथवा अकारण प्रेम कतिखेर जन्मिन्छ त भन्दा, तपाईँ ध्यानको गहिराइमा डुब्नुभयो, भित्रै परम शान्ति तपाईँलाई उपलब्ध भयो, तपाईँ भित्र आनन्दको अनुभव गर्नुभयो। हाम्रो चेतना नै आनन्द स्वरूप हो, आनन्दको अनुभव गर्नुभयो। अब तपाईँ ऊर्जाले भरिनुभयो भने अब तपाईँ भित्रै आफूलाई पूर्ण भएको पाउनुहुन्छ। म त यो अस्तित्वको एउटा अंश पो रहेछु, म त अधुरो त रहेनछु, म त भित्रैबाट पो पूर्ण रहेछु। आफूलाई पूर्णताको अनुभव हुने बित्तिकै अब सन्तुष्ट हुन्छ व्यक्ति। अब बाहिरबाट उसले केही पनि खोज्दैन। हामी बाहिरबाट किन खोज्यौँ भन्दा हामीलाई अधुरो भयो नि त, पूर्णता भएन नि, चाहियो केही चाहियो, कसैले प्रेम खोजे, कसैले केही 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 चाहियो, होइन? अब भित्र सन्तुष्ट भइसकेपछि अब बाहिर केही पनि चाहिएन, कसैसँग केही लिनु छैन। अब मैले जे गर्छु नि त्यो अटोमेटिकली प्रेमको रूपमा बग्छ। त्यो दिव्य प्रेम हो, होइन? त्यो भित्रबाट, भित्र प्रेम भित्रै उपलब्ध भयो पनि भन्नुहुन्छ हाम्रा गुरुहरू। भित्रै उपलब्ध भयो। भित्र कसरी उपलब्ध भयो भने भित्र पूर्णता भएपछि त मलाई चाहिएन नि, मलाई कसैले प्रेम गरिदिनै परेन, म भित्रै पूर्ण छु, म त प्रेम पो बने अब त, होइन? एउटा फुल फुल्यो भने उसको सुगन्ध जतासुकै फैलिन्छ नि, कहाँ फैल्यो भन्दैन कि त्यसले, होइन? त्यसले कहाँ फैल्यो भन्दैन, ऊ फुल्नुमै सुगन्ध फैल्यो। अब त्यो व्यक्ति उसले कर्म गर्नु अटोमेटिकली प्रेम बन्दछ, उसले जे गर्छ कसैको कल्याण हुन्छ। यो भयो दिव्य प्रेम। अब आउने सांसारिक प्रेममा, होइन? यो त दिव्य प्रेम भयो। अब संसारकै प्रेम पनि हामी बिस्तारै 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 साधना गर्दै दिव्य बनाउन सक्छौँ। त्यस कारणले विवाह भएको हेर्नुहोस्, त्यस कारणले पनि साधना बनाउनको लागि पनि। अब घरमै छन् नि त श्रीमान श्रीमती, हामीले त्यहाँ साधना बनाउन सक्छौँ नि। हो, कारणसहित जन्मेको थियो त्यो प्रेम, आकर्षणले जन्मेको थियो। त्यसैलाई दिने भावना बढाउने, लिने भावना घटाउँदै जाने, होइन? स्वीकारको परम रूप हो प्रेम, स्वीकारको परम रूप हो प्रेम। मैले तिमीलाई जस्ताको तस्तै स्वीकार्छु भने मैले तिमीलाई प्रेम गरेको छु। तिमी परिवर्तन हुनुपर्छ अनि म स्वीकार्छु, तिमी परिवर्तन भएनौ भने मलाई मान्ने छैन भन्यो भने त्यहाँ प्रेम भएन। म केही खोज्दैछु, केही बन्देऊ न, मेरो लागि बन्देऊ न भन्छौ नि, होइन? अब संसारको प्रेममा चाहिँ तिम्रो पनि जय होस् मेरो पनि जय होस् भनेर जाने हो। तिम्रो पनि राम्रो होस्, मैले कसरी तिमीलाई राम्रो गराउन सक्छु र मेरो पनि राम्रो होस्, तिम्रो आवश्यकता पनि पुरा हुन् मेरो आवश्यकता पनि पुरा हुन् भन्छौँ हामी स्वार्थसहित अथवा कारणसहितको प्रेममा। हामीले गर्ने हाम्रा नातागोता साथीभाइसँग सबैसँग गर्ने यही नै प्रेम हो, सांसारिक प्रेम होइन। तिम्रो पनि राम्रो होस् र मेरो आवश्यकता पनि पुरा हुन्, तिम्रो आवश्यकता पनि पुरा होस्। तर अब त्यसैलाई तिम्रो आवश्यकतालाई मलाई मतलब छैन, मेरो चाहिँ स्वार्थ पुरा होस्। तिम्रो त मैले रूप हेरेर प्रेम गरेको थिएँ, रूप हुन्जेलसम्म मैले प्रेम गरे जस्तो गर्छु, रूप गएपछि मलाई मतलब छैन भन्न थाल्यौँ त त्यो त प्रेमको 1% पनि रहेन नि, त्यो त स्वार्थ मात्रै रह्यो। प्रेमलाई शुद्ध बनाउने हाम्रै हातमा छ। प्रेम अशुद्ध प्रेम र शुद्ध प्रेम यहीँ हुन्छ। हेर्नुहोस् है, त्यहाँ स्वार्थ मिसिँदै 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 गएर प्रेमको मात्रा घट्दै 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 पर्सेन्टेज घट्दै गएर जिरो भयो भने त्यो प्रेम नै रहेन। त्यसमा अब त्यागको भावना बढ्दै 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 गयो, दिने बढ्दै बढ्दै शुद्ध बनाउँदै बनाउँदै गयौँ भने त्यही प्रेम दिव्य प्रेम बन्न सक्छ। सांसारिक प्रेमलाई पनि साधना गरेर दिव्य प्रेम बन्न सक्छ। त्यसकारणले त प्रकृतिले हामीलाई यत्रो परिवार दिएको, नातागोता दिएका हुन्, श्रीमान श्रीमती, त्यसकारणले भएको प्रेमको साधना गर भनेर। हाम्रो धर्मशास्त्रमा हेर्नुहोस्, डिभोर्सको कुरै छैन, होइन? तिमी त्यो सम्बन्धलाई प्रेमको साधना बनाऊ भनेको, तिम्रो स्वार्थ पुरा भएन भने भन्न खोजेको कुरै छैन क्या त्यहाँ। तिमी स्वार्थलाई निस्वार्थ प्रेमतिर जाऊ, तिमी दिने दिनेतिर जाऊ, तिमी आफ्नो पार्टनरलाई श्रीमान अथवा श्रीमती उसलाई जस्ताको तस्तै स्वीकार भन्न खोजे हो नि। सांसारिक प्रेममा केही पर्सेन्ट लिने र दिने चाहना रहन्छ। हामीले त्यसैलाई दिव्य प्रेम, अब परम ज्ञानमा नगइकन दिव्य प्रेम फैलिँदैन। किन फैलिँदैन त भन्दा कहीँ न कहीँ आवश्यकताले नै हामी जोडिएका हुन्छौँ। त्यसकारण त मेरो परिवार हो, त्यसकारणले म प्रेम गर्छु भन्नुहुन्छ नि सबैजना, होइन? मेरा दाजुभाइ हुन् नि, त्यसकारणले म प्रेम गर्छु नि। मेरा छोराछोरी हुन् नि, म कहाँ प्रेम नगरेर छोड्छु र, प्रेम गर्छु नि। मेरा हुन् त्यसकारणले प्रेम गर्छु। हेर्नुहोस् है, मेरा हुन्। अब दिव्य प्रेममा मेरो र तेरो भन्दैन। प्रेम भनेको दिव्य प्रेम, अकारण प्रेम, आध्यात्मिक प्रेम दिव्य प्रेम हो। सांसारिक प्रेम पनि हामी गरिरहन्छौँ, शरीरको आवश्यकता र मनको आवश्यकताबाट जन्मिन्छ। यो प्रेमलाई पनि हामी दिव्य प्रेम बनाउन सक्छौँ। अब प्रेमलाई कति अशुद्ध बनाउने, लिने भावना छ, स्वार्थको भावनाले परिपूर्ण छौँ। प्रेमको नाममा प्रेम होइन, म त स्वार्थ मात्रै गरिरहेको छु। हेर्नुहोस्, प्रेमको नाममा आत्महत्या गर्ने कति छन्? के त्यो प्रेम हो? होइन नि। अशुद्ध, यति अशुद्ध भइदियो कि प्रेमको त 1% पनि छैन त्यहाँ, त पुरै स्वार्थ मात्रै छ नि। कोही पदलाई प्रेम गर्छन्, कोही पैसालाई प्रेम गरेका छन्, कोही त्यस्तो खालको प्रेम पनि छ। अब प्रेम, सांसारिक प्रेममा तिम्रो पनि जय होस्, मेरो पनि राम्रो होस्, तिम्रो आवश्यकता पनि पुरा हुन्, मेरो आवश्यकता पनि पुरा हुन्, त्यसैलाई साधना बनाएर हामी दिव्य प्रेमतिर जाउँ, यसरी जाने हो। दिव्य प्रेम त अकारण हुन्छ, जस्ताको तस्तै अरूलाई स्वीकार्छौँ भने त्यो हो प्रेमको पराकाष्ठा।
हजुर, त्यस्तो भन्दै गर्दाखेरि अघि ठ्याक्कै कुरा आएको थियो डिभोर्सको, होइन? जस्तो कुनै सम्बन्ध आफ्नो लागि घुटन हुन थाल्यो भने, होइन, त्यो बेलामा हामी प्रेममा कारण खोजेर अथवा यो गर्नुभन्दा समाज जतातिर डोरिया छ अहिलेको अवस्था हेर्दाखेरि, किनभने बाँच्या त हामी आज हो नि त, होइन? अब भएका कुराहरूलाई पनि खासमा हाम्रो धर्मशास्त्रमा छैन यो त भनेर कति चिजहरूमा आँखा बन्द गरेर बसिएको अवस्था पनि देखिँदैन नि त समाजमा। त्यो हुँदाखेरि चाहिँ हजुरले के भन्नुहुन्छ, आजको समाज, धर्मशास्त्रले त भन्यो छैन, होइन, तर आजको समाजमा आएर यो एक हिसाबले जरुरत भन्यो नि त।
एकदम राम्रो कुरा उठाउनुभयो तपाईँले। अब सम्बन्धका कुरा गरौँ ल।
हजुर।
सम्बन्धलाई कसरी राम्रो राख्ने, होइन? एउटा कुरा के याद गर्नुपर्छ, हाम्रो धर्मशास्त्रमा डिभोर्स छैन भन्दैमा मैले जे गरे पनि स्वीकार्नुपर्छ, स्वीकार्नु प्रेम हो, तिमीले त परिवार जस्ताको तस्तै स्वीकार्नुपर्छ, दाम्पत्य जीवनमा आफ्नो साथीलाई जस्ताको तस्तै स्वीकार्नुपर्छ, श्रीमानले श्रीमतीलाई जस्ताको स्वीकार, त्यो म भन्ने पक्षमा छैन। हामी व्यवहारमा ओर्लेर कुरा गर्नुपर्छ कि होइन, व्यवहारमा उत्रेर कुरा गर्नुपर्छ। अब सम्बन्ध कसरी बनाउने त, सम्बन्ध कसरी राम्रो राख्ने त भन्दा चार किसिमका सम्बन्ध राख्न सकिन्छ। एउटा त तिमी जित म हारौँ, अर्को म जित्छु तिमी हार, होइन? एउटा तिमी पनि हार म पनि हार्छु, त्यस्तो पनि हुन्छ नि, होइन? तिम्रो एउटा आँखो फुट्छ भने, तिम्रो दुइटा फुट्छन् भने मेरो एउटा फुटे पनि ठिक भन्ने खालको पनि, त्यस्ता खालका पनि देखिन्छ नि। तिम्रो पनि राम्रो होस् मेरो पनि राम्रो होस्, स्टिफन आर्कोले चारवटा सम्बन्धको कुरा गर्नुहुन्छ, होइन? अब दाम्पत्य जीवनमै आउँ न, यो होइन डिभोर्सको कुरा आउँदाखेरि दाम्पत्य जीवनमा आउँदाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि, मैले कसैलाई विवाह गर्न लागेको छु भने म आफू चाहिँ एउटा के क्लियर हुनुपर्छ भने म कति उसका कुरा स्वीकार्ने, के कुरा चाहिँ नस्वीकार्ने होइन, कति चाहिँ मैले उसका कुरा स्वीकार्ने, कस्तो अवस्थामा चाहिँ नस्वीकार्ने, आफू क्लियर हुनुपर्छ। हामी त्यो क्लियर हुँदैनौँ कि। त्यही भएर एउटा आफूले चाहे जस्तो लुगा लगाइदिएन भने पनि मन नपराउने, त्यसमा पनि किचकिच गर्ने अनि झगडा गर्ने। आफू क्लियर भइदिएको भए त्यस्तो हुँदैन थियो कि। आफू कसरी क्लियर हुनु पर्यो त भन्दा दाम्पत्य जीवनमा चाहिँ मानिलिउँ सीमा तोक्नुपर्छ कि, स्वीकारको पनि अस्वीकारको पनि सीमा तोक्नुपर्छ। सबै कुरा म स्वीकार्दिनँ, त्यो पनि गडबड भयो, दाम्पत्य जीवनै चल्दैन। सबै कुरा म स्वीकार्छु, त्यहाँ पनि अप्ठ्यारो पर्छ। अब उदाहरणको लागि मानिलिउँ न होइन, कुनै श्रीमानले अथवा कुनै श्रीमती लोयल भएन, इमान्दार भएन, पर स्त्री अथवा पर पुरुषसँग सम्बन्ध राख्छ, बारम्बार मदिरापान गर्छ, चुरोट पिउँछ, घरमा आएर ड्याङड्याङ र डुङडुङ गर्छ, अप्ठ्यारो पार्छ भने त्यहाँ स्वीकार्ने कुरा आउँछ। अब तिमी चाहिँ स्वीकार, हाम्रो त डिभोर्स गर्ने नै छैन भनेर मिल्यो त? व्यवहारमा त मिलेन नि। अब लिमिट आफूले तोकेका छौँ, यति चाहिँ म स्वीकार्दिनँ भने त्यहाँ आवाज उठाउनु पर्यो। कुनै श्रीमान अथवा श्रीमती आएर मेरो चाहिँ आत्मालाई नै अप्ठ्यारो पर्ने गरी, मेरो जीवनलाई नै अप्ठ्यारो पर्ने गरी हातै उठाउँछ, हातपातै गर्न खोज्छ, त्यहाँ स्वीकारको कुरा आउँछ? आउँदैन नि, होइन? कसैले म त ज्ञान लिन अथवा आफ्नो क्यारियर अगाडि लैजान, केही सिक्न त यो दुनियाँमा आएको हुँ, मेरो क्यारियरमै अप्ठ्यारो पार्छ, मलाई सिक्नै दिँदैन, ज्ञानमै जान दिँदैन, अप्ठ्यारो पारेको पारै गर्छ, मेरो परम उद्देश्य नै पुरा नहुने जस्तो भयो भने त्यहाँ स्वीकारको कुरा आउँछ? आउँदैन नि। यसरी हामीले लिमिट तोक्यौँ भने यी तिनवटा कुरा अस्वीकार बाहेक अरू सबै स्वीकार हुन्छ जस्तो मलाई लाग्छ। अरू त समय अनुसार आफूले व्यवहार गर्दै जाँदा, बुझाउँदै जाँदा अरू सबै कुरा परिवर्तन गर्न सकिन्छ, होइन? अप्ठ्यारा कुराहरू यस्तो अवस्थामा चाहिँ म स्वीकार्दिनँ, अरू त सानातिना कुराहरू त म स्वीकार्छु भन्यौँ भने दाम्पत्य जीवन एकदमै सजिलो हुन्छ। त्यहाँ अप्ठ्यारो डिभोर्स भन्ने कुरा आउँदै आउँदैन, हेर्नुहोस्, आउँदैन।
पहिल्यै सजग हुन पर्यो यहाँ।
तर यस्तो अप्ठ्यारो पऱ्यो भने चाहिँ डिभोर्स गर्नुपर्ने हुन्छ है। श्रीमतीले पनि गर्नुपर्छ, श्रीमानले पनि गर्नुपर्छ। मेरो जीवनै दाउमा लाग्यो, मेरो परम उद्देश्य नै एकदमै अप्ठ्यारोमा पर्न गयो, जुन आनन्द खुसी दुःखबाट मुक्त हुने हो, मलाई त दुःखमै जालमै घेर्न थाल्यो कसैले भने अरू त कसले कस्तो लुगा लगायो भनेर त्यहाँ झगडा गर्ने हो, होइन नि, होइन? मैले भने जस्तो तिमीले लगाइदिनौ भनेर त्यहाँ लडाइँ गर्ने हो। ती साना साना कुराहरू हामी निश्चित भयौँ, सीमा आफ्नो भित्रै, होइन, कसैलाई भनिराख्नु पर्दैन। यस्तो अवस्थामा चाहिँ म स्वीकार्दिनँ, अरू त मैले स्वीकार्नुपर्छ, मैले दाम्पत्य जीवनलाई अगाडि लैजानुपर्छ भनेर दुईजना भित्रभित्रै सङ्कल्पित र कमिटमेन्ट हुनुपर्छ। यो कमिटमेन्टको यात्रा पनि हो। तिम्रा पनि आवश्यकता पुरा हुन्, मेरो पनि आवश्यकता पुरा होस् भनेर जोडेको सम्बन्ध हो नि, सांसारिक सम्बन्ध हो नि, यो त सांसारिक प्रेमबाट आएको हो नि। यहाँ अब तिमीले जे गर्छौ बिस्तारै बिस्तारै यस्तो गर्दै जाँदा मैले भनेका अघिका कुरा त नआउलान्, आइहाल्यो भने भन्न मात्रै खोजेको होइन। अब स्वीकारको भाव हामीले गर्दै गयौँ, प्रेम हामीले बढाउँदै गयौँ, त्यागको भावना अलिकति बढाउँदै गयौँ, थोरै बढाउँदै गयौँ, आवश्यकता आफूलाई चाहिने अलिकति घटाउँदै गयौँ भने बिस्तारै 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 दिनमा आनन्द आउन थाल्छ। अब उसलाई पनि दिनमा आनन्द आउँछ, यसलाई पनि दिनमा आनन्द आउँछ, त किन तोड्नु परेछ?
हजुर, जस्तो एउटा महिला होइन अध्यात्ममा लाग्नु भएको छ, आध्यात्मिक हुनुहुन्छ भने उहाँको स्त्री शक्तिलाई हजुरले कसरी बुझ्नुहुन्छ र महिला कतिको आध्यात्मिक हुन जरुरी छ? हाम्रो समाज जुन रूपमा गइरहेको छ, महिलाहरूलाई अध्यात्मको ज्ञान नभएर पनि हो कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
एकदम सही कुरा गर्नुभयो। म अलिकति प्रेमको कुरालाई, सम्बन्धलाई थोरै क्लियर गर्छु र अनि यसलाई समाउँछु। सम्बन्धमा अर्को अलिकति मलाई जोड्न मन लाग्छ भने
हस्, हुन्छ।
मलाई कसैले जे गर्दा राम्रो लाग्छ नि, होइन, सम्मान गरेको राम्रो लाग्छ, इज्जतले बोलिदिएको राम्रो लाग्छ, होइन, मैले एकदमै नराम्रो काम गरेको छैन र भने मलाई आल्छना लगाएको, लान्छना लगाएको राम्रो लाग्दैन। मैले अरूलाई पनि त्यस्तै व्यवहार गरेँ, मलाई अरूले जे गरिदिए हुन्थ्यो मैले पनि त्यस्तै व्यवहार गरेँ भने सम्बन्ध चाहिँ राम्रो हुन्छ है। त्यो एउटा उपाय पनि छ सम्बन्धलाई राम्रो बनाउने। मैले त्यहाँ जोड्न मन लाग्यो। मलाई जस्तो गर्दा अरूले मलाई जस्तो गर्दा राम्रो लाग्छ, मैले पनि अरूलाई त्यस्तै गर्नुपर्छ र सीमा तोक्नुपर्छ। मैले त्यसलाई सिद्धाएँ।
महिलाहरू अध्यात्ममा जाने बित्तिकै अब त घर स्वर्ग भइहाल्यो नि, महिलाहरू त अध्यात्ममा जानै पर्छ। किन? महिला खुसी छन्, महिला रमाएकी छन्, महिला आनन्दमा छन् भने त महिलासँग जोडिएको त हुन्छ सबै। परिवार महिलासँग जोडिएको छ, समाज महिलासँगै जोडिएको छ, समाजबाटै देश बन्ने हो। एउटी आमा घर रमाएकी छन्, खुसी भएकी छन्, शान्त छन् भने त अब त सबै बनिगयो नि, बनेन त? ल हेर्नुहोस् है, एउटी आमा रमाएकी छन्, खुसी छन्, शान्त छन्, भित्रबाट आनन्दित छन् भने त उसले आफ्ना छोराछोरीलाई के बनाउने उसको ज्ञान पनि त्यहाँबाट निस्क्यो। मेरो परिवारलाई कस्तो बनाउने त्यहीँबाट निस्क्यो, कस्तो भोजन खुवाउने त्यहीँबाट निस्क्यो, मैले कति योगदान दिने त्यहीँबाट निस्क्यो। आमा महिला, एकजना महिला शान्त हुन, अध्यात्ममा लाग्न एकदमै आवश्यक छ। अध्यात्ममा जाने भनेको कुनै सन्यासी बनेर गेरुवा वस्त्र भिरेर माला भिरेर हिँड्नु पर्दैन। सन्यासी हुन घरभित्रै बसेर मनस्थिति परिवर्तन गर्ने हो, हैन? परिस्थिति परिवर्तन गरिराख्नु पर्दैन, परिवार छोड्नु पर्दैन। कति सजिलो छ नि अहिले अध्यात्म त एकदम सजिलो छ नि, कुरा बुझे। नबुझ्दा पो हामी जोगी भएर हिँड्नु पर्थ्यो, हैन? जमानाको कुरा थियो, गौतम बुद्धको पालामा त्यस्तो थियो, अहिले त त्यस्तो छैन। अहिले त तपाईँ घरभित्रै बसेर एकदम 45 मिनट 1 घन्टा समय जुन पनि महिलाले निकाल्न सक्छन्, हैन? त्यति समय निकालेर ध्यान र ज्ञानमा जाने हो भने उसले परिवारलाई नै स्वर्ग जस्तो बनाइदिन्छ। एउटी महिला खुसी छन्, आनन्दित छन्, रमाएकी छन् भने उनले बाहिर पनि सफल र समृद्धिमा योगदान गर्न सक्छिन्। किन शान्त मनले जे पनि गर्न सक्छ नि, क्रिएटिभ हुन सक्छिन् महिला। अब उसले भित्रको आफ्नो क्षमतालाई बाहिर निकाल्न सक्छ, आनन्द मनबाट त निस्किन्छ त्यो। महिला नै बेचैन छन्, तनावमा छन्, बेखुसी छन्, रमाएकी छैनन् भने अब हामीले राम्रो परिवारको परिकल्पना गर्नै सक्दैनौँ। अब अहिले समाज विखण्डन हुनुमा, अहिले परिवार विखण्डन हुनुमा महिलालाई आध्यात्मिक ज्ञान नपुगेर हो कि, त्यो पनि मलाई लाग्छ कि कता कता महिलाले पाउने बित्तिकै त जोडिहाल्छिन् नि, उसको त जोड्ने काम हो नि। उनै भड्क्यो, उसकै मन बेचैन छ, उसले नै ऊ नै भित्रबाट खुसी छैन भने अब उसले न त दाम्पत्य जीवनलाई जोडेर राख्न सक्छ, न त परिवारलाई जोड्न सक्छ, न त नातागोतालाई छोड्न सक्छ। महिला त मियो हो, हेर्नुहोस्, महिला अध्यात्ममा लाग्नुपर्छ। चाँडोभन्दा चाँडो कसैलाई पठाउन नभ्याए पनि आफ्नो श्रीमती छोरीहरूलाई गरिहाल्नुपर्छ।
सुरुवात त्यहाँबाट गर्नुहोस्।
र सुरुवात गर्न सजिलो, केही गाह्रो छैन। सुरुमा शान्त बन्ने हो, आँखा बन्द गरेर एकैछिन ध्यानमा बस्ने हो, मन शान्त हुन सुरु गर्छ। अनि मैले त के भन्ने गर्छु सबैलाई भने, एकैछिन योग अभ्यास, प्राणायाम र ध्यान, बेलुका एकछिन ध्यान, यतिको लागि समय निकाल्नुभयो भने काम पुग्छ। योग अभ्यास गर्ने बित्तिकै दिनभरि ऊर्जावान बन्छिन् महिला, उसको शरीर स्वस्थ रहन्छ, उनका हार्मोनहरू ब्यालेन्समा हुन्छन्, खुसीका हार्मोन्स, रमाउने हार्मोनहरू निक्लिन्छन्, उनी दिनभरि रमाउँछिन्। प्राणायाम गर्ने गरेकी छन् भने उनको विचारहरूमा नियन्त्रण हुन्छ, मनमा नियन्त्रण हुन्छ, रातभरि निन्द्रा लागेन कुनै पनि महिलाले भन्दैनन् प्राणायाम गर्ने महिलाले, किन उसको मन विचारहरू अन्यन्त्र जताततै खेल्दैन नि। अब शान्त हुन्छ, मन शान्त हुन्छ। एउटी महिला आनन्दित भइन् भने त कुरो सकिगयो नि। उसले श्रीमानलाई पनि बनाउँछिन्, छोराछोरीलाई पनि बनाउँछिन्, समाजलाई पनि बनाउँछिन्। र गेरुवा वस्त्र लगाएर सन्यासी बनेर हिँड्नु पर्दैन, आनन्दले घरै बसेर गर्न सकिन्छ। कुरा बुझे ध्यान घरमा पनि गर्न सकिन्छ, बुझ्नु चाहिँ पर्छ, नबुझिकन ध्यान हुँदैन। त्यसपछि त कुरो सकिगयो नि। उसले त छोराछोरीलाई त बनाइहाल्छ नि। कुन चाहिँ आमाले मिठो खाएर छोराछोरीलाई मिठो दिएको छैन, होइन? आमाले पाएको त बाँडिहाल्छिन् नि। अरूले पाएको बाँड्छन् बाँड्दैनन्, त्यो आफ्नो ठाउँमा छ। आमाले पाएको चाहिँ बाँड्छिन्। आमा आनन्दित भइन् भने त उनले त आनन्द नै बाँड्ने हो, आमा शान्त भइन् भने त उनले त शान्त नै बाँड्ने हो। महिला अध्यात्ममा लाग्न आवश्यक छ। समृद्ध हुन पनि महिला आध्यात्मिक हुनुपर्छ, शान्त र आनन्दित हुन त हुनै पर्यो।
अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको एक लाइन अथवा एक शब्द जसरी हजुरलाई सहज हुन्छ त्यसरी उत्तर दिनुहोला।
हजुरको जीवनको सबैभन्दा ठुलो उद्देश्य?
मेरो जीवनको उद्देश्य त अब सांसारिक उद्देश्य र परम उद्देश्य हुन्छ होइन। सांसारिक उद्देश्य भनेको साना साना उद्देश्य, जाने त परम उद्देश्यमै हो। सांसारिक उद्देश्य भनेको बाहिरबाट सफल र समृद्ध हुने, छोराछोरीलाई आफ्नो कर्तव्य पुरा गरिदिने होइन, त्यही नै उद्देश्य हो। नातागोतालाई जहाँ सहयोग गर्न सक्छु त्यो नै सहयोग गर्ने हो। परम उद्देश्य त आनन्दित हुने हो। मैले परम उद्देश्य पाइसकेँ, मलाई बडा गजबको छ क्या मेरो जीवन। परम उद्देश्य पाएपछि सांसारिक उद्देश्य आफै पुरा हुँदो रहेछन्, हेर्नुहोस् होइन। परम उद्देश्य पुरा भएपछि सांसारिक उद्देश्य आफै पुरा हुँदो रहेछन्। परम उद्देश्य भनेको दुःखबाट मुक्त हुने, दुःखबाट म मुक्त भइसकेँ होइन, परम आनन्दको अनुभव गरिसकेँ। यसले गर्दाखेरि मेरो उद्देश्य पुरा भयो।
हजुर, हजुरलाई सबैभन्दा धेरै खुसी दिने कुरा?
मलाई खुसी दिने त म जतिखेर पनि खुसी नै हुन्छु। खुसी मनस्थिति हो होइन, परिस्थिति होइन। भित्रको आनन्द जसले अनुभव गर्छ त्यो मान्छे खुसी नै हुन्छ। तर अब सांसारिक कुरामा झरेर होइन, साधारण कुरामा झरेर भन्दा सन्तानको प्रगति, नातागोताको प्रगति, परिवारको प्रगति, सबै प्रगति देख्दा, सबै रमाएको देख्दा, आफूलाई पनि सबै खुसी आनन्दित देख्दा, सबैले अध्यात्मतिर लागेको देख्दा, ज्ञान सबैले पाएको देख्दा मलाई रमाइलो लाग्छ, खुसी लाग्छ।
हजुर।
मेरो छोरा मलाई एकदमै रमाइलो लागेको दिन चाहिँ मेरो छोरा ध्यानस्थ भएको दिन पनि एकदम रमाइलो लाग्थ्यो मलाई। किनभने अहिले यङ जेनेरेसनहरूलाई, युवाहरूलाई ध्यानमा ल्याउन निकै गाह्रो पर्छ नि। तर मेरो छोरा मजाले ध्यानस्थ भयो, उसले ध्यान र ज्ञानको कुरा गर्दा मलाई सन्तानमा पनि आयो है, त्यो पनि रमाइलो दिन थियो।
हजुर, हजुरलाई आफ्नो विगतमा फर्केर केही कुरा परिवर्तन गर्न पाउनुभयो भने के परिवर्तन गर्नुहुन्छ?
मैले जीवन वास्तवमा मैले जीवन सन्तुष्टसँगै बाँचेकी छु, पूर्णतामै बाँचेकी छु होइन। अधुरो भन्ने खासै छैन, किन जुन बेला जे गर्नुपर्ने गर्न पाएँ। तर फर्किनै पाएँ भने केही अझै सिक्थेँ कि बेलैमा सिक्थेँ, धेरै कुरा सिक्थेँ भन्ने चाहिँ लाग्छ। सिक्ने जान्ने चाहना बसिरहेको छ। पछाडि फर्किन पाएँ भने अझै धेरै कुरा सिक्थेँ जस्तो लाग्छ। अहिले युवा हुने भने त्यतिखेर सिक्न चाहेका कुरा सिक्थेँ होला।
तपाईँको अनुभवमा सेवा नै शक्ति हो भन्ने कुरा कतिको सार्थक लाग्छ?
हेर्नुहोस्, सेवा नै होइन, सेवा नै धर्म हो भनेको चाहिँ हाम्रो धर्मशास्त्रले। सेवालाई कसरी धर्म भन्यो भन्दा सेवा भनेको तिमी निस्वार्थ प्रेम हो क्या। सेवा भनेको निस्वार्थ प्रेम हो। प्रेम नै ईश्वर हो भनेका छौँ नि हामी होइन। जब हामी सेवा गर्न सुरु गर्छौँ, सेवा भनेको के हो भन्दा मलाई केही पनि चाहिएको छैन, म तिमीलाई सहयोग गर्छु। मलाई चाहना नराखिकन सहयोग गर्नु सेवा हो नि होइन। कति पनि स्वार्थ नराखिकन निस्वार्थ भावले मैले कसैलाई सहयोग गर्छु भने त्यही हो सेवा। तर यहाँ त सेवाको नाममा मान्छेले धेरै चिज सेवा चाहिँ गरेका हुँदैनन् है। हामी सेवाको नाममा 2 किलो चामल दिने अनि 10वटा फोटो खिच्ने अनि 25 ठाउँमा पोस्ट गर्ने, त्यसो पनि गर्छौँ। त्यो सेवा सेवा नै धर्म हो, किनभने त्यहाँ निस्वार्थ प्रेम हुन्छ। निस्वार्थ प्रेम त ईश्वरकै रूप हो, ईश्वर नै हो प्रेम भन्यौँ। किन हामीले भन्यौँ भन्दाखेरि त्यो गहिराइमा पूर्णताको अनुभव हुन्छ नि, परम शान्ति र परम आनन्दमा। त्यो हाम्रो चेतना नै होइन, हाम्रो चेतना नै, हाम्रो आत्मा नै शान्त स्वरूप हो, आनन्द स्वरूप हो, प्रेम स्वरूप हो। सर्वव्यापी, सर्वज्ञ, सर्वशक्तिमान प्रेम स्वरूप हो। भित्र डुब्ने बित्तिकै हामीले प्रेमको पनि त अनुभव गऱ्यौँ नि। निस्वार्थ जब हामी बाँड्न थाल्छौँ, हामीले ईश्वरकै काम गरिरहेका हुन्छौँ। त्यो त धर्म हो, सेवा धर्म हो। तर सेवा मैले भने नि निस्वार्थ नै हुनुपर्छ। स्वार्थ जोडिने बित्तिकै त सांसारिक कुराहरू आयो, त्यहाँ धर्म जोडिँदैन।
हजुर, जीवन बाँच्नका लागि नभई नहुने 5वटा कुराहरू भन्नुहोस् न।
जीवन बाँच्नका लागि नभई नहुने त एउटा त अब श्वास नै भयो होइन, पानी भयो, सूर्य भयो, हावा भयो, अर्को भोजन होइन।
हो, अघि हजुरले, अब हामी लगभग लगभग अन्त्यमा आइसकेका छौँ। अघि हजुरले भन्नुभएको कुरा मलाई कस्तो जोड्न मन लाग्यो, हजुरले आफ्नो छोराको प्रसङ्ग कुरा गर्नुभएको थियो नि, ध्यानमा हुँदाखेरिको फिलिङ्स हजुरको। धेरैजसो युवा पुस्ताहरूमा अहिले डिरेक्सन अलिकति भौतारिएको जस्तो देखिन्छ है। अब आफ्नो आत्मासँग अहिलेको जेनेरेसनलाई कनेक्ट गर्न सक्नको लागि है हामीले के सन्देश दिन सक्छौँ यो प्लेटफर्मबाट?
उनीहरूलाई म के सन्देश दिन्छु त भन्दा युवाहरूलाई एउटा कुरा के थाहा नभएको भन्नाले सबै कुरा बाहिरबाट आउँछ भन्ने लागेको हो, होइन? अहिले त्यही नै छ नि त, सम्पत्तिबाटै सबै कुरा आउँछ, सुविधाका साधन त सम्पत्ति नभइकन आउँदै आउँदैन, त्यो त हो। तर सबै कुरा चाहिँ बाहिरबाट आउँदैन, केही कुरा भित्र पनि छन्। जुन हामीले वास्तवमै खोजेका कुरा चाहिँ फेरि भित्रै छन्। के कुरा बाहिरबाट आउँछ, के कुरा भित्रबाट आउँछ, होइन? कुन कुरा चाहिँ नदौडिकन रोकिएपछि आउँछ भन्ने कुरा उनीहरूलाई हामीले सन्देश दिन नसकेको हो कि जस्तो मलाई लाग्छ। दौडेर मात्रै हुँदैन। हामी जति नै सफल भयौँ, जति नै देश विदेश घुम्यौँ भने पनि मेरो मनस्थिति, मन शान्त छैन भने उपलब्धि पनि मलाई उपलब्धि जस्तो लाग्दैन, बेचैनी बनिरहन्छ।
जहाँ गए पनि त्यही,
जहाँ गए पनि बन्छ। यो देश चाहिँ छोडेर विदेश जान पाए त म हुन्थ्यो होला, त्यहाँ गएर कमाउन पाए त हुन्थ्यो होला, त्यस्तो लागेको छ नि। अहिले दौड त्यसैको हो कि यो बेचैनी, यो बेखुसी मलाई नपुगेर हो, नभएर हो, त्यस्तो लागेको छ। तर त्यसले मात्रै होइन, त्यो भित्र मनस्थिति हामीले परिवर्तन गर्न सकेनौँ। हामी भित्रबाट शान्त हुने, खुसी हुने, आनन्दित हुने हाम्रो मनस्थिति नै हो। हामीलाई सुख र दुःख बाहिर कहीँबाट पनि आउँदैन, हाम्रै मनले सिर्जना गर्ने हो। मेरो मन दुखी नै हुनेछ भने मैले विश्वको कुनै कुनामा गए पनि म दुःख नै लिने हो। मेरो मन नकारात्मक कुराहरूमा हेर्ने बानी बसेको छ भने म जहाँ गए पनि नकारात्मक कुरा नै मैले तान्ने हो। त्यही भएर सफलता र समृद्धिको पछाडि मात्रै नलागिकन खुसी र आनन्द शान्त बनेर फैलिने हामीले उनीहरूलाई सन्देश दिनुपर्छ। अध्यात्मको सही अर्थ उनीहरूलाई हामीले बताउनुपर्छ। हामीले बताउन नसकेको हो कि होइन? दौडेर मात्रै हुँदैन है, एकछिन रोकिए है,
आज रियल स्टोरी टाइमबाट बताइदिउँ।
एकछिन रोकिए है भने जस्तो मलाई लाग्छ। एकछिन रोकिए, पर्ख कुर, केही भित्र पनि छ। आफ्नो मनलाई परिवर्तन गर, भावनालाई परिवर्तन गर, मनस्थितिलाई परिवर्तन गरेर हेर त। बाहिर भित्र परिवर्तन हुने बित्तिकै बाहिर स्वतः परिवर्तन हुन्छ। भित्र जे छ बाहिर त्यही देखिएको हो। भित्र अभाव छ, भित्र बेचैनी छ, भित्र असन्तुष्टि छ, बाहिर पनि हामीलाई नपुगे जस्तो लागेको, जति भए पनि नपुगे जस्तो लागेको, होइन?
हजुर।
अब भित्रबाट पुग्ने बित्तिकै बाहिर पनि पुगे जस्तो, र आफूलाई भएको, आफूसँग भएको कुरा पनि फर्केर हेर्ने, नपुगेको कुरामा प्रयास गर्ने, भएको कुरामा ग्रेटिट्युड, अभावले भरिने, त्यो पनि अभाव छ कि। हामी के भनौँ, नभएको अभावलाई मात्रै हेरिरहेको छौँ, भएको भावलाई हेर्दैनौँ कि। नभएको कुरा मात्रै हेर्दा त जहिले पनि नपुगे जस्तो, जहिले पनि नपुगे जस्तो, जहिले दौडेर मात्रै हुँदैन। अलिकति शान्त भएर पनि हेर, मनस्थितिलाई परिवर्तन गरेर हेर, भावनालाई परिवर्तन गरेर हेर। सुख र समृद्धि सजिलो छ, त्यति गाह्रो छैन, त्यति साह्रो आत्तिएर दौडिनु पनि पर्दैन। केही रोक्य म भन्न चाहन्छु, रोक्य, पहिला हेर, मनलाई हेर, मनलाई परिवर्तन गरेर हेर। बाहिर त फैलिने बित्तिकै त कमाइन्छ, हेर्नुहोस्।
हजुर।
होइन, सबैको अनुभव छ नि, कमाउन गाह्रो छैन। यहाँ हाम्रा युवाहरूलाई एउटा अप्ठ्यारो के लागिरहेको छ भन्दा कमाउनु एकदमै गाह्रो हो, समृद्ध हुनु एकदम गाह्रो हो, समृद्ध नभइकन केही पनि छैन त्यस्तो लागेको छ। तर मनस्थिति परिवर्तन भयो भने, म भित्रबाट क्रिएटिभ हुन थालेँ, मेरो सोच परिवर्तन भयो, होइन, बेचैनी हरायो भने पैसा कमाउनु केही पनि गाह्रो छैन, एकदम सजिलो छ। किन क्रिएटिभ बन्ने बित्तिकै त म नयाँ नयाँ आइडिया ल्याउँछु, म ल्याउँछु नि। भित्रबाट बाहिर फैलिय भन्न चाहन्छु। बाहिरबाट भित्र होइन, भित्रबाट बाहिर फैलियो। पहिला भित्र परिपूर्ण भएर बाहिर फैलियो, बाहिर अप्ठ्यारो छैन, समृद्ध र सफल हुन गाह्रो छैन।
हजुर, हजुरको आजको समय र यति धेरै ज्ञानको लागि एकदम धेरै धन्यवाद सुप्रियामा।
एकदम सम्झेर मलाई यहाँ केही कुरा व्यक्त गर्ने मौका दिनुभयो, यो टिमलाई म पनि भित्र हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, फेरि भेट हुन्छ अब। हजुर, हस्। भारती उपाध्यायबाट सन्त माँ सुप्रियासम्म बन्नुको यात्रा, आज हामीले उहाँसँग यो यात्रा लगायत उहाँका जीवनका आयामहरू र उहाँले पुर्याउनु भएको सेवाहरूको विषयमा गहिरो छलफल गरेका छौँ। आशा छ यहाँहरूलाई हाम्रो आजको संवाद मन पर्यो होला। फेरि पनि यस्तै एपिसोड्सहरू हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा फेरि भेट हुने नै छ। आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा माग्न चाहन्छौँ। हस्त, धन्यवाद।